ल, स्वागत छ सबैजनालाई। आज चाहिँ हामी SN1 reaction versus SN2 रियाक्सनको कुराकानी हामी गर्न गइरहेछौँ र यो दुइटै रियाक्सन अल्काइल हेलाइड भन्ने च्याप्टरमा हामी पढ्छौँ। अल्कोहल भन्ने च्याप्टरमा पनि यो SN1 अथवा SN2 को कुरा आउँछ। इथर भन्ने च्याप्टरमा पनि SN1 अथवा SN2 को कुरा आउँछ। धेरै इम्पोर्टेन्ट कन्सेप्ट भयो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्छौँ हामी। एसएनको मिनिङ भयो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन र वान र टूको मिनिङ भयो order of the reaction. One र टूले के डिनोट गर्छ? अर्डर। आरएक्सको मिनिङ अल्काइल हेलाइड अथवा हेलो अल्केन, आरओएच मिन्स अल्कोहल भयो, आरओआर मिन्स इथर भयो। यो तिनटै च्याप्टरले बाबु, यो तिनटै च्याप्टरमा हामी न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको कुरो गर्छौँ र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन दुई तरिकाले हुन्छ, कि त SN1 भएर हुन्छ कि त SN2 भएर हुन्छ। अब SN1 तरिकाले यदि रियाक्सन भइरहेछ भने के के कुरा त्यसमा हुन्छ, त्यो कुरो पढौँ। SN2 तरिकाले भइरहेछ भने के के कुरा त्यसमा हुन्छ, कुन कुन स्टेप त्यसमा हुन्छ, त्यो कुराहरू हामी हेर्दै जाऊँ। ठिक छ, डिटेलमा SN1 र SN2 को कुरो गरौँ। ल, अर्ग्यानिक केमिस्ट्रीको म्याक्सिमम पोर्सनको रियाक्सन चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन टाइपको हुन्छ। अब सब्स्टिट्युसन रियाक्सनको मिनिङ के हो त्यो हेर। कसलाई भन्ने सब्स्टिट्युसन रियाक्सन? सब्स्टिट्युसनको मिनिङ एउटाको ठाउँ अर्कोले लिनु पर्यो, एउटालाई हटाएर अर्को आउनु पर्यो, अर्को एटम हुन सक्छ। जस्तै सब्स्टिट्युसन कसलाई भन्ने? जस्तै मानौँ एबी भन्ने सबस्ट्रेटको रियाक्सन म एक्सवाईसँग गरेँ र प्रोडक्ट मानौँ के बन्यो? एसँग एक्स आयो र बीसँग मानौँ वाई आयो। यहाँ यो रियाक्सनमा हेर त, अहिले एसँग बी छ, होइन? र एकछिनपछि एसँग को आयो? एक्स आयो। त एक्सले बीलाई हटायो कि हटाएन?
हटायो।
हो, यसलाई नै भन्ने सब्स्टिट्युसन। ठिक छ, यसलाई नै सब्स्टिट्युसन रियाक्सन भन्ने। सिमिलरली अहिले बीसँग ए छ, बीसँग अहिले ए हेरिरहेको छु, बीसँग अहिले ए हेरिरहेको छु। एकछिन पख, म अर्को लिन्छु। बीसँग अहिले ए हेरिरहेको छु। अहिले बीसँग ए छ, एकछिनपछि बीसँग के छ?
Why.
Why छ। त यसलाई नै के भन्ने? सब्स्टिट्युसन रियाक्सन भयो। अब यो सब्स्टिट्युसन रियाक्सनको टाइपको कुरो गरौँ। Type of substitution reaction, type त यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन सक्छ, होइन, जसमा न्युक्लियोफाइलले एट्याक गरेर सब्स्टिट्युसनको काम गर्छ। एनएसआरको मिनिङ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। अर्को भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन सक्छ। अर्को भनेको फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हुन सक्छ। त सब्स्टिट्युसन तिन किसिमको हामी अर्ग्यानिकमा पढ्छौँ। अब न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन, यो चाहिँ यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन, यो रियाक्सन कहाँ कहाँ हुन्छ यदि कुरो गर्ने हो भने, यो रियाक्सन कहाँ कहाँ हुन्छ यदि कुरो गर्ने हो भने त यो रियाक्सन बाबु अल्काइल हेलाइडमा हुन्छ, होइन? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन कहाँ हुन्छ त? अल्काइल हेलाइडमा हुन्छ। सिमिलरली एकछिन, यो च्याप्टर कहाँ कहाँ हुन्छ? अल्काइल हेलाइडमा हुन्छ। अर्को भनेको अल्कोहलमा हुन्छ। अल्कोहलमा पनि हामी न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हेर्छौँ, अहिले पढाउँछु बिस्तारै। सिमिलरली इथरमा पनि हुन्छ, ठिक छ, इथरमा पनि हुन्छ। Similarly nucleophilic substitution reaction aryl हेलाइडमा पनि हुन्छ। पिएचको मिनिङ बेन्जिन बुझ्नु, एक्सको मिनिङ बेन्जिनमा कुनै हेलोजन एटम एट्याच छ, जस्तै क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन, होइन? यसमा पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। त्यसलाई चाहिँ हामी nucleophilic substitution reaction in aromatic compound भन्छौँ है। फिनाइल हेलाइडमा पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। यसको नाम हामी भन्छौँ, यसको नाम यदि कुरो गर्छौँ भने यसलाई हामी एआरएसएन रियाक्सन भन्छौँ, nucleophilic substitution reaction in aromatic ring। अब एआरएसएन रियाक्सन पनि धेरै किसिमको हुनसक्छ, जस्तै एआरएसएन 1 हुनसक्छ, एआरएसएन 2 हुनसक्छ, बेन्जाइन मेकानिजम हुनसक्छ। बेन्जाइन मेकानिजममा चाहिँ हामी डो प्रोसेस पढ्छौँ, डो रियाक्सन, डो प्रोसेस, होइन? बेन्जाइन मेकानिजमबाट त्यो प्रोसिड हुन्छ। क्लोरोबेन्जिनबाट फिनोल बनाउने रियाक्सन हो डो प्रोसेस। अहिले म डिटेलमा गइनँ, अहिले चाहिँ हामी सिम्पली एनएसआर रियाक्सन मात्रै पढ्छौँ है। अनि similarly ESR reaction, electrophilic substitution reaction, ESR, electrophilic substitution reaction, यो कहाँ हुन्छ? यो एरोमेटिक रिङमा हुन्छ बाबु है। एरोमेटिक रिङ अथवा एरोमेटिक हाइड्रोकार्बन भन्न सक्छौ है। इएसआर कहाँ हुन्छ? मैले बेन्जिन मात्रै लेखिदिएँ, तर बेन्जिनको अरू, बेन्जिन भएको त अरू पनि छ, जस्तै फिनोल पनि छ, होइन, टलिन पनि छ।
एनिलिन पनि छ। त जहाँ जहाँ एरोमेटिक रिङ छ, जहाँ जहाँ बेन्जिन रिङ छ, त्यो त्यो ठाउँमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। त्यहाँ चाहिँ इलेक्ट्रोफाइलले आएर सब्स्टिट्युसन गर्छ। र फ्री रेडिकल सब्स्टिट्युसन, यो FRSR, free radical substitution, FRSR, यो फ्री रेडिकल सब्स्टिट्युसन कहाँ हुन्छ यदि यो कुरो गर्ने हो भने फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन चाहिँ हाम्रो, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हाम्रो अल्केनको क्यारेक्टरिस्टिक्स रियाक्सन हो। फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन चाहिँ हाम्रो अल्केनको क्यारेक्टरिस्टिक्स रियाक्सन हो, फ्री रेडिकल सब्स्टिट्युसन। यसमा चाहिँ हामी पढ्छौँ ह्यालोजिनेसन अफ अल्केन है, अल्केनको रियाक्सन हो। यसमा पढ्ने हो हामी के के? ह्यालोजिनेसन अफ अल्केन, जस्तै for example chlorination of alkane, alkane means carbon carbon single bond, chlorination of alkane in presence of sunlight, chlorination of alkane in presence of sunlight।
Sunlight.
यो एउटा रियाक्सन हामी पढ्छौँ है। यो रियाक्सनको नाम मैले लेखिदिएँ, यो अल्केनकै रियाक्सन हो। कार्बन कार्बन सिङ्गल बोन्ड मैले यहाँ लेखेको छ, यो कार्बन कार्बन सिङ्गल बोन्ड अल्केनको रियाक्सन हो। इन प्रेजेन्स अफ सनलाइट, सनलाइटको प्रेजेन्समा अथवा पेरोक्साइडको प्रेजेन्समा है फ्री रेडिकल बन्छ। अनि त्यो फ्री रेडिकलले सब्स्टिट्युसन रियाक्सन सो गर्छ अल्केनको केसमा। यहाँबाट तिमीले के बुझ्यौ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन एनएसआर, नाम म लेख्दिनँ। एनएसआर कहाँ हुन्छ? अल्काइल हेलाइडमा हुन्छ। RX means alkyl halide, ROH means अल्कोहलमा पनि यो रियाक्सन हुन्छ, अब कन्डिसन हेर्नु पर्यो। आरओआर इथरमा पनि यो रियाक्सन हुन्छ। इथरमा एउटा रियाक्सन पढ्छौ तिमीले, मेथड अफ प्रिपरेसन अफ इथरमा एउटा रियाक्सन छ विलियमसन इथर सिन्थेसिस है, त्यो पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनकै टाइप हो। त्यहाँबाट चाहिँ हामी इथर बनाउँछौँ। एराइल हेलाइडमा पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ, जसको नाम हामी एआरएसएन रियाक्सन भन्छौँ। यो तिन किसिमको हुन्छ, एआरएसएन 1, एआरएसएन 2 र एआरएसएन 3 हुँदैन, एआरएसएन 1, एआरएसएन 2 र अर्को हुन्छ बेन्जाइन मेकानिजम है।
RSN 3।
एआरएसएन 1 रियाक्सन चाहिँ डाइजोनियम सल्टको फेभरेट रियाक्सन हो। एआरएसएन 1 रियाक्सन डाइजोनियम सल्टको फेभरेट रियाक्सन हो। जब बेन्जिन रिङमा N2 plus Cl minus group attach छ भने यसलाई हामी बेन्जिन डाइजोनियम सल्ट भन्छौँ र बेन्जिन डाइजोनियम सल्टको रियाक्सन्सहरू एआरएसएन 1 मेकानिजमबाट जान्छ, किनभने त्यहाँ चाहिँ very good leaving group present हुन्छ, nitrogen. Nitrogen as a leaving group र राम्रो लिभिङ ग्रुप हो, भेरी गुड लिभिङ ग्रुप हो नाइट्रोजन। त नाइट्रोजन लिभिङ ग्रुप निस्केर जान्छ, बेन्जिन रिङमा एउटा क्याटाइन बन्छ, फिनाइल क्याटाइन बन्छ र त्यसमा चाहिँ फर्दर रियाक्सन्सहरू हुन्छ। सो एआरएसएन 1 चाहिँ कहाँ हुन्छ त? एआरएसएन 1 चाहिँ डाइजोनियम सल्टको रियाक्सन हो र एआरएसएन 2मा अरू अरू रियाक्सन्सहरू हामी पढ्छौँ र एउटा बेन्जाइन मेकानिजममा चाहिँ डो प्रोसेस आउँछ। त्यो कुराहरू चाहिँ हामी एआरएसएन पढ्ने टपिकमा गर्छौँ। आजको भिडियो चाहिँ हाम्रो SN1 versus SN2 हो। अरू रियाक्सन्स हामी हेर्दैनौँ, SN1 र SN2 मात्रै हेर्छौँ। इएसआर पनि हामी हेर्छौँ कसरी हुन्छ, बेन्जिन रिङमा कसरी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्ने, FRSR free radical substitution reactions कसरी अल्केनमा हुन्छ, यो पढाउँछु है। सो आज हाम्रो टपिक अफ डिस्कसन्स भयो SN1बाटै मैले स्टार्ट गरेँ। रियाक्सनको नाम के रे बाबु? रियाक्सनको नाम के रे?
SN1 versus SN2।
हो, त पहिला हामी SN1 पढौँ। पहिला के पढ्नु पर्यो? SN1। रियाक्सनको नाम SN1। ल, तपाईँहरू पनि नोट बनाउँदै जाम, यत्तिकै ढल्केर हेरेर काम हुँदैन बाबु, नोट बनाउँदै जानु पर्यो। यसको इम्पोर्टेन्ट पोइन्ट लेखौँ। SN1 को मिनिङ न्युक्लियोफिलिक हो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन।
Substitution reaction.
म सर्टमै लेख्छु, सो नोट बनाउँदै जाऊ। Nucleophilic substitution reaction, nucleophilic substitution reaction. यो वानको मिनिङ के हुन्छ? युनिमोलिकुलर है। वानको मिनिङ के हुन्छ? युनिमोलिकुलर। सो SN1 को meaning unimolecular nucleophilic substitution reaction. यो न टर्म अलिकति म थपिदिन्छु अगाडि, unimolecular nucleophilic substitution reaction, unimolecular nucleophilic substitution reaction, unimolecular nucleophilic substitution reaction लेख्न सक्छौ यो? ल, यसको नाम भइहाल्यो। अब यो रियाक्सन कसरी हुन्छ, यसको स्टेप्सहरू लेख्दै जाऊँ। SN1 reaction चाहिँ कम्प्लिट्स इन टु स्टेप्स हुन्छ, दुईटा स्टेप्समा कम्प्लिट्स हुन्छ। SN1 reaction completes in two steps. जहाँ हुन्छ SN1 त्यो दुईटा स्टेपमा कम्प्लिट हुन खोज्छ है। अब यो यसको इक्जाम्पल लिउँ। SN1 to स्टेप्समा कम्प्लिट्स हुन्छ त पहिलो स्टेपमा कार्बोकेटाइन बन्छ, दोस्रो स्टेपमा न्युक्लियोफाइलले एट्याक गर्छ। फर्स्ट स्टेपमा के बन्छ रे? फर्स्ट स्टेपमा के भन्छ भन?
कार्बोकेटाइन।
कार्बोकेटाइन बन्छ। फर्स्ट स्टेपमा कार्बोकेटाइन बन्छ है, कार्बोकेटाइन बन्छ, कार्बोकेटाइन फर्म हुन्छ।
फर्स्ट स्टेपमा कार्बोकेटाइन फर्म हुन्छ र जहाँ कार्बोकेटाइन फर्म हुन्छ त्यो कार्बोकेटाइन रिएरेन्ज हुन सक्छ। जहाँ कार्बोकेटाइन फर्म हुन्छ त्यो के हुन सक्छ? May rearrange, if possible rearrange। यदि पोसिबिलिटी छ भने त्यसलाई रिएरेन्ज गर्ने, यो दिमागमा राख्ने है। स्याचुरेटेड कार्बोकेटाइनलाई रिएरेन्ज गर्नुपर्छ, अनस्याचुरेटेड कार्बोकेटाइनलाई हामी रिएरेन्ज गर्दैनौँ। अनस्याचुरेटेड मिन्स डबल बोन्डेड कार्बनमाथि यदि पोजिटिभ चार्ज फर्म भयो, डबल बोन्डेड कार्बनमाथि, ध्यान दिएर सुन, डबल बोन्डेड कार्बनमाथि यदि पोजिटिभ चार्ज फर्म भयो भने त्यसको नाम हो अनस्याचुरेटेड कार्बोकेटाइन। अनस्याचुरेटेड कार्बोकेटाइनलाई हामी कहिले पनि रिएरेन्ज गर्दैनौँ। कस्तो कार्बोकेटाइनलाई रिएरेन्ज गर्ने सर? स्याचुरेटेड कार्बोकेटाइनलाई बाबु। यहाँ के लेखेँ मैले? कस्तो कार्बोकेटाइनलाई रिएरेन्ज गर्ने रे?
स्याचुरेटेड।
स्याचुरेटेड कार्बोकेटाइनलाई मात्रै। स्याचुरेटेडको मिनिङ सिङ्गल बोन्डेड कार्बनमाथि यदि पोजिटिभ चार्ज छ भने त्यसलाई मात्रै रिएरेन्ज गर्नु पर्यो। डबल बोन्डेड कार्बनमाथि पोजिटिभ चार्ज छ भने त्यसलाई रिएरेन्ज नगर्ने है। र फर्स्ट स्टेपमा कार्बोकेटाइन बन्छ र त्यो कार्बोकेटाइनमा यदि पोसिबिलिटी छ भने त्यसलाई रिएरेन्ज गर्ने, पोसिबिलिटी छ भने मात्रै रिएरेन्ज गर्ने। If possible rearrange, if possible, यदि पोसिबल छ भने के गर्नु पर्यो रे? रिएरेन्ज गर्नु पर्यो। पोसिबल नहुँदै रिएरेन्ज गर्ने होइन, जबरजस्ती रिएरेन्ज गरिदिने होइन। पोसिबलको मिनिङ के? लेसर स्टेबल कार्बोकेटाइनबाट मोर स्टेबल कार्बोकेटाइन बन्दैछ भने बल्ल रिएरेन्ज गर्ने है। सुरुमा मोर स्टेबल बनाएको थियो र तिमीले त्यसलाई रिएरेन्ज गरेर लेस स्टेबल बनाइदियो, त्यस्तो खालको रिएरेन्जमेन्ट नगर्ने। कस्तो रिएरेन्जमेन्ट गर्नु पर्यो? लेसर स्टेबलबाट मोर स्टेबल। त्यो त कार्बोकेटाइन रिएरेन्जमेन्ट कसरी हुन्छ त्यो म पढाइदिइहाल्छु, यहाँ कुरो आयो त्यही भएर मैले अलिकति गरिदिएँ। फर्स्ट स्टेपमा कार्बोकेटाइन फर्म हुन्छ र पोसिबिलिटी छ भने त्यो रिएरेन्ज हुन्छ होइन। र सेकेन्ड स्टेपमा न्युक्लियोफाइलले एट्याक गर्छ। सेकेन्ड स्टेपमा, फर्स्ट स्टेपमा त यो भइहाल्यो, यो लेख्दै जाऊ तिमीहरू पनि बाबु। सेकेन्ड स्टेपमा न्युक्लियोफाइल एट्याक गर्छ। सेकेन्ड स्टेपमा न्युक्लियोफाइल एनयु माइनसले के गर्छ? एट्याक गर्छ। सेकेन्ड स्टेपमा न्युक्लियोफाइलले एट्याक गर्छ। सेकेन्ड स्टेपमा न्युक्लियोफाइलले एट्याक गर्छ, ठिक छ। यो यसको मेजर भयो। अब हेर, अब यहाँ कुरो मैले फर्स्ट स्टेपमा त कार्बोकेटाइन बन्छ बाबु, त कार्बोकेटाइन यदि मोर स्टेबल छ भने त्यो छिटो बन्छ। त यो रियाक्सन गर्ने बेला हामी 3 degree carbocation, 3 degree alkyl halide लिएर रियाक्सन गराउँछौँ। 3 डिग्री अल्काइल हेलाइड लिएर, जस्तै जुन कार्बनमा ह्यालोजन एटम एट्याच छ, यो कार्बन तिनवटा अल्काइल ग्रुपसँग एट्याच हुनु पर्यो। बुझ्यो बुझेन हो? यो आरको मिनिङ अल्काइल ग्रुप। यो अल्काइल ग्रुप मिथाइल पनि हुन सक्छ, इथाइल पनि हुन सक्छ, प्रोपाइल पनि हुन सक्छ, जे नि हुन सक्छ, अल्काइल ग्रुप हुनु पर्यो। सोध के बुझेनौ? यो कार्बन हुनु पर्यो 3 डिग्री।
3 डिग्री कार्बन
हो, यो 3 डिग्री कार्बन हुनु पर्यो। यो 3 डिग्री कार्बन, 3 डिग्री कार्बन कसरी हुन्छ? यो कार्बन तिनवटा कार्बनसँग एट्याच छ। आरको मिनिङ कार्बन त हो नि, CH3, आरको मिनिङ अल्काइल ग्रुप। यो जेनरलाइज गरेर पढाइरहेको छु। आरको ठाउँमा CH3 पनि हुन सक्छ, मिथाइल, इथाइल, प्रोपाइल जे पनि हुन पाइयो। जुन कार्बनमा यो ह्यालोजन एटम एट्याच छ, एक्सको मिनिङ के? ह्यालोजन। जुन कार्बनमा ह्यालोजन एटम एट्याच छ, यो एक्सको ठाउँमा सिएल, बिआर, आयोडिन जे पनि हुन पाइयो। जुन कार्बनमा यो ह्यालोजन एटम एट्याच छ, यो कार्बन के हुनु पर्यो रे?
तिनटा।
3 डिग्री हुनु पर्यो। यो चाहिँ दिमागमा राख्ने। किन 3 डिग्री सर? किनकि 3 डिग्री कार्बोकेटाइन बनाउनु छ जुन मोर स्टेबल हुन्छ, त्यही भएर। अब पहिलो स्टेपमा के हुन्छ हेर त, यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन बाबु पोलार प्रोटिक सल्भेन्टको प्रेजेन्समा हुन्छ। पोलार प्रोटिक सल्भेन्टको प्रेजेन्समा, generally water as a polar protic solvent हामी लिएर आउँछौँ। पिपिएस, पोलार प्रोटिक सल्भेन्ट है, त्यस्तो खालको सल्भेन्ट जोसँग एसिडिक एच छ। वाटर एउटा पोलार प्रोटिक सल्भेन्ट हो, अल्कोहल एउटा पोलार प्रोटिक सल्भेन्ट हो, अमोनिया NH3 एउटा पोलार प्रोटिक सल्भेन्ट हो। त्यस्तो खालको सल्भेन्ट जोसँग एसिडिक एच छ। एसिडिक एच मिन्स त्यस्तो खालको एच जुन चाहिँ फ्लोरिन, अक्सिजन, नाइट्रोजन अथवा ट्रिपल बोन्डेड कार्बन अथवा अरू कुनै ह्यालोजनसँग एट्याच छ भने त्यसलाई एसिडिक एच हामी भन्छौँ। यो कुरो तपाईँलाई थाहा छ। सो पोलार प्रोटिकको सल्भेन्टमा, पोलार प्रोटिक सल्भेन्टको प्रेजेन्समा के भइदिन्छ भने यो कार्बन ह्यालोजन जुन बोन्ड छ बाबु, कार्बन ह्यालोजन बोन्ड, यो टुक्रिन्छ है। यो ह्यालोजनले दुईटै इलेक्ट्रोन लिएर यहाँबाट भाग्छ। त ह्यालोजन के को फर्ममा निस्क्यो? एक्स माइनसको फर्ममा निस्क्यो। अब यसलाई यो पोलार प्रोटिक सल्भेन्टले यसलाई सल्भेट गर्न थाल्छ। अब एक्स माइनस पनि स्टेबल भइहाल्यो होइन। र जुन यो कार्बोकेटाइन बन्छ, यहाँ 3 डिग्री कार्बोकेटाइन बन्यो। यहाँ कति डिग्री कार्बोकेटाइन बन्यो बाबु? 3 डिग्री फर्स्ट स्टेपमा। र यो 3 डिग्री कार्बोकेटाइन भइरहेछ, त्यही भएर यो रियाक्सन यो मेकानिजमबाट गएको हो, किनकि 3 डिग्री कार्बोकेटाइन मोर स्टेबल हुन्छ। 3 डिग्री कार्बोकेटाइन यो जुन बन्यो, यो 3 डिग्री कार्बोकेटाइन के हुन्छ बाबु? More stable. यो मोर स्टेबल भइरहेछ। कसरी? अल्काइल ग्रुपको प्लस I हुन्छ, अल्काइल ग्रुपले प्लस आईबाट इलेक्ट्रोन डोनेट गरिरहेछ। अल्काइल ग्रुप जुन आर छ, यसको प्लस I हुन्छ, प्लस आईबाट यसले इलेक्ट्रोन डोनेट गरिरहेछ। त जति इलेक्ट्रोन डोनेट गर्छ कार्बोकेटाइन, त्यति बढी स्टेबल हुन्छ। यो कुराहरू मैले जिओसीमा पढाएको हो। त कार्बोकेटाइन यहाँ मोर स्टेबल छ। प्लसको मिनिङ बुझ्ने स्याड अथवा प्लसको मिनिङ बुझ्ने यो कार्बनलाई तिर्खा लागेको छ र अल्काइल ग्रुपले यसलाई पानी दिइरहेछ। तिनवटा अल्काइल ग्रुपले थ्री ड्रप अफ वाटर दियो कि दिएन? प्लसको मिनिङ के बुझ्ने? यो कार्बोकेटाइनलाई तिर्खा लागेको छ र यो छटपटाइरहेछ, अनस्टेबल छ र अल्काइल ग्रुपले यसलाई वाटर दिइरहेछ, पानी दिइरहेछ माथिबाट। त यसलाई तिर्खा लागेको थियो, यसले पानी पाइरहेछ, त स्टेबल हुन्छ कि हुँदैन? मलाई भन, स्टेबल हुन्छ?
हुन्छ।
है, यो तिन तिनवटा अल्काइल ग्रुपले यसलाई इलेक्ट्रोन दिइरहेछ, यो इन्डक्टिभ इफेक्टबाट स्टेबल भइरहेछ। र एक्स माइनस जुन यहाँ निस्क्यो, यसको नाम हो लिभिङ ग्रुप। एक्स माइनसको नाम के हो रे? Living group. यसलाई एलजी भनेर मैले सिम्बोलाइज गरेँ, एलजी लिभिङ ग्रुप। अब लिभिङ ग्रुप जति बढी स्टेबल हुन्छ, सुन, लिभिङ ग्रुप जति बढी स्टेबल हुन्छ, त्यति छिटो यो यहाँबाट निस्केर जान्छ, हो कि होइन? र किन? सो लिभिङ ग्रुपको स्टेबिलिटीमा पनि यो रियाक्सन डिपेन्ड गर्छ कि एक्स माइनस जति स्टेबल हुन्छ, त्यति छिटो यो निस्किन्छ र जति छिटो यो निस्किन्छ, त्यति छिटो कार्बोकेटाइन बन्छ कि बन्दैन? बन्छ। सो यो फर्स्ट स्टेप हो र यसकै नाम हो RDS step. Rate determining step नै यही हो, रेट डिटरमाइनिङ स्टेप है। फर्स्ट स्टेपमा लिभिङ ग्रुप निस्किरहेछ। सो लिभिङ ग्रुपको स्टेबिलिटीमा पनि एसएन वानको रेट डिपेन्ड गर्छ। कुरो बुझ्यौ? त फर्स्ट स्टेपमा कार्बोकेटाइन बन्यो कि बनेन?
बन्यो।
अब सेकेन्ड स्टेपमा यही कार्बोकेटाइनमाथि एट्याक हुन्छ। सेकेन्ड स्टेपमा यही कार्बोकेटाइनमाथि एट्याक हुन्छ। सेकेन्ड स्टेपमा, फर्स्ट स्टेपमा यो भइहाल्यो। सेकेन्ड स्टेपमा के हुन्छ? यहाँ म लेखिदिइरहेको छु। सेकेन्ड स्टेपमा के हुन्छ? जुन यो कार्बोकेटाइन बन्यो आर, यो तिनवटा अल्काइल ग्रुप एट्याच छ यहाँ। यो कार्बोकेटाइन बाबु हेर, कार्बोकेटाइन, यो कार्बनको हाइब्रिडाइजेसन यदि निकाल्ने हो भने यो कार्बनको हाइब्रिडाइजेसन हुन्छ sp2 र sp2 carbon हुन्छ प्लानर। हेर, प्लानर कार्बोकेटाइन बन्यो। अब सेकेन्ड स्टेपमा के हुन्छ? न्युक्लियोफाइल आउँछ। अब यहाँ प्लानर कार्बोकेटाइन बनाएको छ। प्लानरको मिनिङ एउटै प्लेनमा केटाइन छ। अब एट्याक दुई साइडबाट हुन सक्छ। यो न्युक्लियोफाइल प्लेनको माथिबाट पनि एट्याक गर्न सक्छ अथवा प्लेनको तलबाट पनि एट्याक गर्न सक्छ। यो म देखाइरहेको छु। प्लेनको माथिबाट कि त प्लेनको तलबाट एट्याक गर्न सक्छ यो न्युक्लियोफाइलले। त प्लेनको माथिबाट एट्याक गरेर एक किसिमको प्रोडक्ट बन्छ र प्लेनको तलबाट एट्याक गरेर अर्को किसिमको प्रोडक्ट बन्छ। प्रोडक्टको ओरिएन्टेसन फरक फरक पर्छ, त डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट बन्ने हो। त यहाँ रिटेन्सन र इन्भर्जन दुइटै प्रोडक्ट बन्छ। त यहाँ सिम्पली मैले प्रोडक्ट यहाँ मैले लेखिदिएँ आर सी आर र न्युक्लियोफाइलमा त माइनस साइन हुन्छ। माइनसले प्लसमा एट्याक गर्यो भने यहाँ न्युक्लियोफाइल एट्याच भयो। यो तिम्रो प्रोडक्ट बन्यो। अब यो प्रोडक्ट दुई किसिमको हुनसक्छ, एउटा कि त रिटेन्सन हुनसक्छ कि त इन्भर्जन हुनसक्छ। त्यसलाई हामी प्लस माइनसले डिनोट गर्छौँ है। यसरी मैले सो गरिदिएँ। प्रोडक्ट दुई किसिमको, एउटा रिटेन्सन, अर्को इन्भर्जन। रिटेन्सन प्रोडक्ट कसरी बन्छ, यहाँ म अलिकति कुरा गरिदिन्छु। एउटा प्रोडक्ट हुन्छ रिटेन्सन। रिटेन्सनको मिनिङ जुन कन्फिगुरेसन पहिला थियो, त्यही कन्फिगुरेसन पछि बन्यो। रिटेन्सन जतापट्टि हेर, जुन साइडबाट, जुन डिरेक्सनबाट लिभिङ ग्रुप निस्किरहेछ, हेर यहाँ त एक्स माइनस त लिभिङ ग्रुप हो। एक्स माइनस के हो यो? Living group. त जुन डिरेक्सनबाट लिभिङ ग्रुप निस्कियो, त्यही डिरेक्सनबाट यदि न्युक्लियोफाइलले एट्याक गरेर प्रोडक्ट बनायो भने त्यस्तो प्रोडक्टलाई भन्ने रिटेन्सन प्रोडक्ट। र मानौँ अगाडिबाट लिभिङ ग्रुप निस्कियो, पछाडिबाट न्युक्लियोफाइलले एट्याक गरेर प्रोडक्ट बनायो भने त्यस्तो प्रोडक्टलाई भन्ने इन्भर्जन प्रोडक्ट है। दुई किसिमको प्रोडक्ट हुन्छ, एउटा रिटेन्सन, अर्को इन्भर्जन। त एसएन वान रियाक्सनमा हामी के भन्छौँ? रिटेन्सन र इन्भर्जन प्रोडक्टको एमाउन्ट बराबर हुन्छ है। त्यही भएर यसमा चाहिँ रेसमाइजेसन हुन्छ, रेसमिक मिक्सचर फर्म हुन्छ है। एसएन वानको इम्पोर्टेन्ट कुरो, अर्को पोइन्ट म लेखिदिइरहेको छु। एसएन वानमा के हुन्छ? रेसमाइजेसन हुन्छ, रेसमिक मिक्सचर फर्म हुन्छ। Racemic mixture is form, racemic mixture is formed. त रेसमिक मिक्सचरको मिनिङ के बुझ्ने? इक्वल एमाउन्टमा retention as well as equal एमाउन्टमा inversion, दुइटै प्रोडक्ट बन्यो। किनभने यो कार्बोकेटाइनको हाइब्रिडाइजेसन यदि हेर्ने हो भने यो कार्बोकेटाइन sp2 hybridise छ, sp2 hybridise छ। sp2 को मिनिङ के हुन्छ? प्लेनर कार्बोकेटाइन हो। र एउटा प्लेनमा एट्याक दुई तरिकाले हुन सक्छ, कि त प्लेनको माथिबाट एट्याक गर कि त प्लेनको तलबाट एट्याक गर। त मानौँ माथिबाट एट्याक गर्दा रिटेन्सन प्रोडक्ट बन्दैछ र तलबाट एट्याक गर्दा इन्भर्जन प्रोडक्ट बन्दैछ। दुइटैको मात्रा के छ? इक्वल छ। त्यही भएर यसमा रेसमाइजेसन भयो।
र यिनीहरूलाई इनान्सियोमर्स पनि भन्छ है। यो रिटेन्सन प्रोडक्ट, इन्भर्जन प्रोडक्टलाई के भन्छ? इनान्सियोमर्स। त रेसमाइजेसन, रेसमिक मिक्सचर फर्म हुन्छ अथवा कुनमा इनान्सियोमेरिक फर्म हुन्छ भन्यो भने, इनान्सियोमेरिक पेयर फर्म हुन्छ भने यसमै टिक लाउनु। इनान्सियोमेरिक पेयर पनि भन्न सक्छ। अथवा यो प्लस माइनसलाई डिएल साइनले पनि डिनोट गर्न सक्छ। प्लस माइनसलाई कुन साइनले डिनोट गर्न सक्छ रे? डिएल। डिएल साइनले denote. D means dextrorotatory, L means levorotatory। यो आइसोमेरिजममा पढ्छौँ। डी र एल अथवा प्लस र माइनस अथवा रिटेन्सन अथवा इन्भर्जन अथवा रेसमिक मिक्सचर कहाँ फर्म हुन्छ, यो सबै SN1मा हुन्छ यो कुराहरू। कुरो बुझ्यौ? यो एमसिक्यूमा सोध्छ तिमीलाई। अब अर्को कुरो सुन, अर्को कुरो सुन। SN1 हुनको लागि जुन न्युक्लियोफाइल हामीलाई चाहियो, विकर न्युक्लियोफाइलले SN1 prefer गर्छ। विकर न्युक्लियोफाइल, विकर न्युक्लियोफाइल कसलाई भने? लोन पेयर कन्टेनिङ न्युक्लियोफाइल बाबु। विकर न्युक्लियोफाइलको example water as a weaker nucleophile हो, alcohol as a weaker nucleophile हो। र अक्सिजनसँग लोन पेयर छ कि छैन? त lone pair means electron rich species हो। सो न्युक्लियोफाइलको काम गर्न सक्छ। न्युक्लियोफाइल कसलाई भने? Electron rich species. So lone pair negative charge छ भने त्यो न्युक्लियोफाइल हो। यो सबै हेर, यो नर्मल जस्तै अमोनिया पनि एज अ न्युक्लियोफाइल हामी लिन सक्छौँ। अमोनिया हामी लिन्छौँ नै। पछि अमोनोलाइसिस पढ्छौँ हामी। अल्काइल हेलाइड र अमोनियाको रियाक्सन गरेर primary amine, secondary amine, tertiary amine अथवा मिक्सचर अफ अमाइन अथवा क्वाटर्नरी अमाइन बनाउने रियाक्सन हामी पढ्छौँ। हफम्यान अमोनोलाइसिस भन्छ। त्यसमा एज अ अमोनिया हामी न्युक्लियोफाइल लिएर आउँछौँ। अल्कोहल एज अ न्युक्लियोफाइल लिन मिल्छ, वाटर एज अ न्युक्लियोफाइल लिन मिल्छ। अब यसले गएर एट्याक गर्न सक्छ। बुझ्यौ बुझेनौ? OH माइनस, जस्तै NaOH, OH माइनस पनि न्युक्लियोफाइल हो, तर त्यो स्ट्रङ्गर न्युक्लियोफाइल हो। OH माइनस नेगेटिभ चार्जवाला न्युक्लियोफाइल चाहिँ स्ट्रङ्गर हुन्छ र लोन पेयरवाला चाहिँ विकर हुन्छ है। स्ट्रङ्गर न्युक्लियोफाइलले छिटो एट्याक गर्छ, विकर न्युक्लियोफाइलले ढिलो एट्याक गर्छ। त्यही भएर यसमा हामी हेर, यो SN1 reaction त दुईटा स्टेपमा भइरहेछ बाबु। त पहिलो स्टेपमा हामी कार्बोकेटाइन बनाइहाल्छौँ। कार्बोकेटाइनको मिनिङ कार्बनमाथि कम्प्लिट पोजिटिभ चार्ज आइहाल्यो। अनि दोस्रो स्टेपमा बल्ल यो न्युक्लियोफाइल जान्छ एट्याक गर्न। बुझ्यौ बुझेनौ? सो विकर न्युक्लियोफाइलले यो काम गर्न सक्छ। स्ट्रङ्गरले त एकैचोटिमा सबै काम गरिदिन्छ। विकरलाई त भात पस्केर दिनुपर्छ तिमीलाई खानालाई। त विकर न्युक्लियोफाइलले तिमीले भात पस्केर दियो। भात पस्केर कसरी दियो? यसलाई कार्बोकेटाइन तिमीले बनाइदियो, सुरुमै कार्बोकेटाइन बनाइदियो, अब यो इजिली गएर एट्याक गरिहाल्छ। त भात पस्केर दिएको हो कि होइन? त SN1 भनेको दुईटा स्टेपमा हुन्छ। सुरुमा भात पस्केर दिने, त्यसपछि न्युक्लियोफाइल आएर एट्याक गर्छ। भात पस्केर दिनुको मिनिङ कार्बोकेटाइन बनाइदिनु, लिभिङ ग्रुप निस्केर गयो, कार्बोकेटाइन बन्यो। त विकर न्युक्लियोफाइलले SN1 दिन्छ है, विकर न्युक्लियोफाइल SN1 दिन्छ। सो अब यो सबै कुराहरू सिधिहाल्यो। यति कुराहरू तपाईँले दिमागमा राख्ने। कार्बोकेटाइन बन्छ भने एरेन्ज गर्ने। एक दुईवटा इक्जाम्पल म तपाईँलाई यहाँ गराइदिइरहेको छु। इक्जाम्पल, फर इक्जाम्पल प्रोडक्ट के बन्छ होइन? र एउटा अर्को पनि थ्योरिटिकल पोइन्ट लेखिराख। SN1 reaction चाहिँ पोलार प्रोटिक सल्भेन्टमा फेभर्स हुन्छ। SN1 reaction चाहिँ कस्तो खालको सल्भेन्टमा फेभर्ड हुन्छ अरे? पोलार प्रोटिक सल्भेन्टमा फेभर्ड हुन्छ। पोलार प्रोटिक सल्भेन्टमा यो फेभर्ड हुन्छ। पोलार प्रोटिक सल्भेन्टमा फेभर्ड हुन्छ, किनकि पोलार प्रोटिक सल्भेन्टको रूपमा हामी as a water polar protic solvent लिन मिल्छ। वाटर पनि पोलार प्रोटिक सल्भेन्ट हो, एसिडिक एच छ नि त योसँग। अल्कोहल पनि पोलार प्रोटिक सल्भेन्ट हो, कन्फ्युज नहुनु। एसिडिक एच हुने जति पनि छ, अब जस्तै अमोनिया पनि पोलार प्रोटिक सल्भेन्ट हो, पोलार प्रोटिक सल्भेन्ट पनि हो र न्युक्लियोफाइल पनि हो, कन्फ्युजन नहुनु। लोन पेयरको कारणले न्युक्लियोफाइलको काम गर्छ र एसिडिक एचको कारणले पोलार प्रोटिक सल्भेन्टको काम गर्छ। कुरो बुझ्यौ? त पोलार प्रोटिक सल्भेन्टले के गर्छ त? यसको इम्पोर्टेन्ट कुरो के बुझ्ने? पोलार प्रोटिक सल्भेन्टको इम्पोर्टेन्ट कुरो, पोलार प्रोटिक सल्भेन्टले क्याटाइन एनाइन दुइटैलाई सल्भेट गर्छ। त पहिलो स्टेपमा जुन क्याटाइन एनाइन बन्यो, हेर, पहिलो स्टेपमा कार्बोकेटाइन मिन्स यो क्याटाइन हो कि होइन? क्याटाइन र एनाइन बनेको छ कि छैन? त पहिलो स्टेपमा जुन यो क्याटाइन र एनाइन बन्यो, पहिलो स्टेपमा जुन क्याटाइन र एनाइन बनेको छ है, एनाइन हो लिभिङ ग्रुप, क्याटाइन हो यो कार्बोकेटाइन हो। यसलाई सल्भेट गर्ने काम गर्छ पोलार प्रोटिक सल्भेन्टले। र सल्भेटको मिनिङ यसलाई हाइड्रेट गरिदिन्छ, सल्भेट गरिदिन्छ, अनि बल्ल यसको स्टेबिलिटी बढ्छ, सल्भेट गर्ने काम गर्छ। त्यही भएर यो पिपिएस लिएको हो, पोलार प्रोटिक सल्भेन्ट लिएको हो। SN1मा पिपिएस लिन्छ। अब एउटा इक्जाम्पल मैले तिमीलाई यहाँ गराइदिएँ। इक्जाम्पल मानौँ मैले यो दिएँ, यहाँ दिएँ मैले CH3, यहाँ मैले दिएँ CH3, ठिक छ। यहाँ पनि मैले दिएँ CH3, 3 degree carbocation लिइरहेको छु बाबु, र यहाँ मैले Cl। अब हेर, अब यसको रियाक्सन यदि तिमीले वाटरसँग गरिदियो नि, वाटरसँग नि यसको रियाक्सन हुनसक्छ। Water as a polar protic solvent हो। सुरुमा यो बोन्ड के हुन्छ? डिसोसिएट हुन्छ।
यहाँ 3 डिग्री कार्बोकेटाइन बन्यो कि बनेन? मिथाइललाई म एमई लेखिदिन्छु। मिथाइललाई Me, Me means methyl group। 3 degree carbocation बन्यो। अब यहाँ सिएल माइनस बाहिर निस्कियो, सिएल माइनस बाहिर निस्कियो। 3 डिग्री कार्बोकेटाइन बन्यो र सिएल माइनस बाहिर निस्क्यो। अब सिएल माइनसलाई वाटर मोलिक्युलले टक्क सल्भेट हानिदिन्छ, यसलाई भाग्न दिँदैन, होइन? टक्क सल्भेट हानिदिन्छ। अब दोस्रो स्टेपमा के हुन्छ? यो जुन कार्बोकेटाइन बन्यो, यो कार्बोकेटाइनमा वाटर मोलिक्युलले एट्याक हानिदिन्छ यो कार्बोकेटाइन। अब हेर त, वाटरले टक्क वाटर मोलिक्युलले यहाँ एट्याक हानिदियो, किनकि लोन पेयर छ नि त, एट्याक हान्छ। अब हेर, एट्याक हानेर बोन्ड बनाउँछ। यहाँ एमई हुन्छ, यहाँ पनि एमई हुन्छ, यहाँ पनि एमई हुन्छ। वाटरले कार्बनसँग बोन्ड बनाउँछ। वाटरले कार्बनसँग बोन्ड बनायो भने अक्सिजनमा आउँछ पोजिटिभ चार्ज। बुझ्यो, बुझेनौ? एट्याक गरेर बोन्ड बनायो, अक्सिजनमा आयो पोजिटिभ चार्ज र अक्सिजनमा पोजिटिभ चार्ज आयो भने यो अनस्टेबल हुन्छ। मोर इलेक्ट्रोनेगेटिभमा पोजिटिभ चार्ज आउन सक्दैन। सो यसले फेरि यहाँबाट एच प्लस फायर गर्छ। के निस्किन्छ यहाँबाट? H plus. यो मिथाइलबाट एच प्लस निस्कियो, म यहाँ बनाइदिइरहेको छु। यहाँबाट एच प्लस निस्क्यो। एच प्लस निस्क्यो बित्तिकै यो के बन्यो? Me, Me means CH3, सर्टमा ME र सिएल हटे। अब हेर, सिएल हटेर फाइनली एच प्लस फायर गरिसकेपछि यसको पोजिटिभ चार्जबाट एच प्लस निस्क्यो त ओएच आयो क्या? बच्यो कि बचेन? ओएच। अल्कोहल बन्यो कि बनेन बाबु? टर्सरी अल्कोहल बन्यो। हेर त,
वाटरबाट अल्कोहल बन्यो।
वाटर युज गर्यो अल्काइल हेलाइडमा। त यो च्याप्टर यो सुरुमा के लेख्यो? टर्सरी अल्काइल हेलाइड लिइरहेको छौ तिमी। यो के हो? टर्सरी अल्काइल हेलाइड, होइन? त्यहाँ SN1 भयो। त टर्सरी अल्काइल हेलाइडमा तिमीले वाटर युज गर्यो भने अलिकति हिट गरिदिनुपर्छ। यहाँ के हुन्छ? क्लोरिन सिएल माइनस निस्किन्छ एज अ लिभिङ ग्रुप। यसलाई चाहिँ वाटर मोलिक्युलले सल्भेट गरेर स्टेबल पारिदिइहाल्छ। अनि यो 3 डिग्री कार्बोकेटाइन बन्छ, ओके, होइन? अनि यो 3 डिग्री कार्बोकेटाइनमा बल्ल water as a nucleophile attack गर्छ। त न्युक्लियोफिलिक सब्सटिट्युसन भइरहेको हो कि बल्ल एज अ वाटरले के गर्यो? एट्याक गर्यो। त कार्बनमाथि पोजिटिभ चार्जको मिनिङ कार्बन छ स्याड, यसलाई बोन्ड बनाइदिनु पर्यो। त वाटर मोलिक्युलले एट्याक गर्छ। वाटरसँग लोन पेयर छ कि छैन?
छ।
वाटरमा त अक्सिजनसँग लोन पेयर छ, यो कुरो थाहा छ तिमीलाई। यो लोन पेयरको कारणले यसले बोन्ड बनाउँछ फर्दर। र अक्सिजनले तिनवटा बोन्ड बनायो भने फेरि यो अनस्टेबल भइदिन्छ है। अक्सिजनले तिनवटा बोन्ड बनायो भने अक्सिजनमाथि पोजिटिभ चार्ज आउँछ। एट्याक त गर्यो, एट्याक गरेर बोन्ड त बनाउनै पर्यो। दुईवटा बोन्ड हाइड्रोजनसँग पहिला नै बनेको छ। हेर, दुईवटा बोन्ड पहिला नै बनेको छ। एउटा बोन्ड कहाँसँग बन्यो? कार्बनसँग बन्यो। र अक्सिजनले तिनवटा बोन्ड बनायो भने अक्सिजनमाथि कुन चार्ज आयो? पोजिटिभ। अब यो अनस्टेबल भइदियो। त मोर इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ चार्ज आउनुको मिनिङ अनस्टेबल। यसले फेरि एच प्लस के गर्छ? यहाँबाट फायर गर्छ। एच प्लस निकाल्यो त प्लस निस्किन बित्तिकै यो बोन्डको इलेक्ट्रोन अक्सिजन गयो र प्लस निस्किन बित्तिकै माइनस आयो, प्लस माइनस क्यान्सल भयो। अनि फाइनली यो केमा कन्भर्ट भइदियो? ओएचमा। त SN1को यो एउटा इक्जाम्पल भयो है। एसएन यति जहाँ जहाँ हुन्छ SN1 reaction, त यही कुरा दिमागमा राख्ने। एउटा न्युक्लियोफाइल आउँछ, सब्सटिच्युट गर्छ, तर दुई स्टेपमा सब्सटिट्युसन हुनु पर्यो है। सुरुमा कार्बोकेटाइन बन्छ, त्यसपछि न्युक्लियोफाइल आउँछ, यो दुई स्टेपमा। अब यो SN1 कहाँ कहाँ हुन्छ, त्यो त कन्डिसनमा डिपेन्ड गर्छ बाबु। अब अर्को कुरो पनि लेख्ने, SN1मा चाहिँ हामी क्याटाइन बनाउँछौँ। क्याटाइन मोर स्टेबल छ भने बल्ल SN1बाट जान्छ। त स्टेरिक हिन्ड्रेन्स बढ्यो भने SN1को रेट पनि बढ्छ। त rate of SN1 is directly proportional to steric Steric hindrance.
hindrance.
Steric hindrance कसरी बनाउने? कार्बन एट्याच गरेर। जस्तै 3 डिग्री अल्काइल हेलाइड मैले लिएँ, यो हेर, यो 3 डिग्री अल्काइल हेलाइड हो। त्यसपछि म 2 डिग्री अल्काइल हेलाइड लिन्छु, यो 2 डिग्री अल्काइल हेलाइड हो। त्यसपछि म 1 डिग्री अल्काइल हेलाइड लिन्छु। यो कति डिग्री हो बाबु? 3 डिग्री। यो कति डिग्री हो?
2 degree.
2 degree. यो कति डिग्री हो?
1।
1 डिग्री। त्यसपछि 1 डिग्री अल्काइल हेलाइड आयो। अनि लास्टमा कुन आयो? CH3X। यो अर्डरमा गयो भने rate of SN1 reaction के हुन्छ? डिक्रिजेज। किन? 3 डिग्रीमा 3 डिग्री कार्बोकेटाइन बन्छ। किन यस्तो किन भयो? किनकि 3 डिग्री कार्बोकेटाइन लियो भने, 3 डिग्री कार्बोकेटाइन लियो भने यहाँबाट एक्स माइनस यदि निस्क्यो भने यहाँ प्लस बन्छ कि बन्दैन?
मोर स्टेबल। बन्छ।
3 डिग्री कार्बोकेटाइन बन्यो। यहाँबाट एक्स माइनस निस्क्यो भने यहाँ प्लस बन्छ, 2 डिग्री कार्बोकेटाइन बन्यो है। यहाँबाट एक्स माइनस निस्केपछि यहाँ बन्छ, यो 1 डिग्री कार्बोकेटाइन हो। त सबभन्दा बढी स्टेबल हुन्छ कुन? 3 डिग्री कार्बोकेटाइन जुन यो बन्यो, यो सबभन्दा बढी स्टेबल हुन्छ। Then 2 degree carbocation leaving group निस्किसकेपछि, then 1 degree carbocation. र यहाँबाट यदि लिभिङ ग्रुप निस्क्यो भने, यहाँबाट यदि एक्स माइनस निस्क्यो भने कार्बोकेटाइन यहाँ बन्छ र मिथाइल कार्बोकेटाइन हाइली अनस्टेबल हुन्छ।
है। यो मिथाइल कार्बोकेटाइन, किनकि यसलाई इलेक्ट्रोन दिने त कोही छैन।
छैन।
1 डिग्रीमा त एउटा अल्काइल ग्रुपले इलेक्ट्रोन दिइरहेको थियो। 1 डिग्रीमा एउटा अल्काइल ग्रुपले इलेक्ट्रोन दिइरहेको थियो। 1 डिग्रीमा एउटा अल्काइल ग्रुपले इलेक्ट्रोन दिइरहेछ। 2 डिग्रीमा कम्तीमा दुईटा अल्काइल ग्रुपले इलेक्ट्रोन दिइरहेछ। 3 डिग्रीमा तिन तिनवटा अल्काइल ग्रुपले इलेक्ट्रोन दिइरहेछ। तर मिथाइलमा इलेक्ट्रोन दिने कोही छ त?
छैन।
सो हाइली अनस्टेबल हो। यो अर्डर यदि 3 डिग्री अल्काइल हेलाइड दिएको छ भने यो SN1बाट जान्छ। यो अर्डर हो priority, the rate of SN1 decreases। यो त अल्काइल हेलाइडको बेसिसमा भयो। अब चाहिँ हामी लिभिङ ग्रुपको बेसिसमा पनि तिमीलाई अर्डर सोधिन सक्छ। लिभिङ ग्रुपको बेसिसमा त है, मानौँ तिमीले आरआई लियौ, आयोडिन एट्याच छ, त्यसपछि आरबिआर लियौ, ब्रोमिन लियौ, त्यसपछि आरसिएल लियौ, त्यसपछि आरएफ लियौ है।
ब्रोमिन। क्लोरिन।
यो अर्डरमा गएपछि यसरी हुन्छ रेट। किन आरआई लियो भने लिभिङ ग्रुप के हुन्छ? I minus. आरबिआर लियो भने बिआर माइनस, आरसिएल लियो भने सिएल माइनस, आरएफ लियो भने आरएफ माइनस हुन्छ लिभिङ ग्रुप। त्यही त मोर स्टेबल लिभिङ ग्रुप कुन हो? I minus more stable हो। हिजो पनि मैले पढाएको हो है। मोर स्टेबल I minus हुन्छ, लेस स्टेबल एफ माइनस हुन्छ। I minus किन स्टेबल हुन्छ? हेर, पहिला यो लेखिराख। यो अर्डरमा गयो भने रेट अफ SN1 के हुन्छ? डिक्रिजेज, होइन? यो लिभिङ ग्रुपको बेसिसमा यो अर्डर हो। माथि चाहिँ कार्बोकेटाइनको स्टेबिलिटीको बेसमा अर्डर थियो। माथिको अर्डर चाहिँ कार्बोकेटाइनको स्टेबिलिटीको बेसमा अर्डर हो। 3 डिग्री हेलाइडमा 3 डिग्री कार्बोकेटाइन बन्छ, त्यही भएर यो रियाक्सन फास्ट हुन्छ। यहाँ चाहिँ यो के को बेसिसमा हो? लिभिङ ग्रुपको बेसिसमा अर्डर हो, लिभिङ ग्रुपको बेसिसमा। कुरो बुझ्यौ? यसमा लिभिङ ग्रुप I minus हो, यसमा लिभिङ ग्रुप बिआर माइनस हो, यसमा सिएल माइनस हो, यसमा एफ माइनस हो। यो कुराहरू तपाईँले दिमागमा राख्ने। सो लिभिङ ग्रुप यो अलिकति भनिदिइहाल्छु। हेर, स्टेबिलिटी जुन हुन्छ नि, stability is inversely proportional to charge density। यो कुराहरू हामी रेजोनेन्समा पढ्छौँ। Stability is inversely proportional to charge density। अब चार्ज डेन्सिटीको फर्मुला तपाईँलाई थाहा होला। चार्ज पर युनिट भोल्युमले हामी के भन्छौँ? चार्ज डेन्सिटी हो। यो फर्मुला त्यहाँ लागेको छ। हेर, अब I minus more stable हुन्छ। I minus is more stable than F minus। Why I minus is more stable than F minus? किन? हेर त, आयोडिनको साइज के हुन्छ? ठुलो। यो आयोडिनको साइज हो। फ्लोरिनको साइज के हुन्छ? सानो, होइन? यहाँ ठुलो साइजको आयोडिनमा एउटा नेगेटिभ चार्ज छ र यहाँ सानो साइजको फ्लोरिनमा एउटा नेगेटिभ चार्ज छ। अझै सानो बनाइदिउँ, यसको साइज त धेरै सानो हुन्छ, ठिक छ। अब दुइटैमा एउटा एउटा नेगेटिभ चार्ज छ बाबु। नेगेटिभ चार्जलाई यसरी मैले देखाइदिएँ र यसमा नेगेटिभ चार्जलाई मैले यसरी देखाइदिएँ। अब हेर, फ्लोरिनको साइज त सानो छ, यहाँ त नेगेटिभ चार्ज धेरै होला। आयोडिनको साइज, यो आयोडिन हो र यो के हो? फ्लोरिन हो। त्यो आयोडिनको साइज ठुलो छ त यहाँ चार्ज के भयो? धेरै डिस्पर्स भयो। यहाँ चार्ज डिस्पर्स भएको छैन। त्यही भएर आई माइनसमा चार्ज धेरै डिस्पर्स भयो। त्यही भएर I minus जुन छ, यो I minus, यो मोर स्टेबल हुन्छ एफ माइनसको तुलनामा। किन? यहाँ चार्ज डिस्पर्स धेरै भयो। चार्ज डिस्पर्सन यहाँ धेरै छ। चार्ज डिस्पर्स, किनकि ठुलो साइजको एटममा चार्ज मजाले डिस्पर्स हुन्छ, सानोमा के हुन्छ? चार्ज खाँदिएर बस्या हुन्छ। त यहाँ माथिको फर्मुला हेरिहाल त, चार्ज डेन्सिटी। हेर, चार्ज दुइटैमा उही हो, क्यु मिन्स चार्ज। यो फर्मुला हेर त, क्यु मिन्स चार्ज। अब भोल्युम त, आयोडिनको भोल्युम के छ? हेर त, आयोडिनको भोल्युम के छ? बढी। आयोडिनको भोल्युम ठुलो छ। यो फर्मुलामा लगाउ त सबै कुरा। आयोडिनको भोल्युम के छ? ठुलो छ। त आयोडिनको भोल्युम बढी छ। त आयोडिनको भोल्युम बढी हुन बित्तिकै चार्ज दुइटैमा उतै हो। त क्यु बाई भी, आयोडिनको भोल्युम बढी हुन बित्तिकै चार्ज डेन्सिटी के भयो आयोडिनमा? कम। भोल्युम बढी हुन बित्तिकै चार्ज डेन्सिटी के भयो? कम। र चार्ज डेन्सिटी कम भयो भने स्टेबिलिटी के हुन्छ? बढी। त्यही भएर I minus चाहिँ छिटो निस्किन्छ। तिमीलाई यो कुरा थाहा होला नि, HI is stronger acid than HCl। HI is stronger acid than HCl। किन? एसिड हो भने त एच प्लस दिनुपर्छ। यहाँबाट यदि एच प्लस निस्कियो भने के भन्छ यहाँ? I minus. यहाँबाट एच प्लस निस्कियो भने यहाँ के भन्छ? Cl minus. त I minus यदि मोर स्टेबल छ भने, एच प्लस निस्किएर जुन I minus भन्यो, I minus यदि मोर स्टेबल छ भने यहाँबाट छिटो एच प्लस निस्किन्छ। त्यही भएर यो राम्रो एसिड हो। त I minus is more stable than Cl minus। यहाँ पनि त्यही कन्सेप्ट लाग्यो। आयोडिनको साइज ठुलो, क्लोरिनको साइज सानो। त ठुलो साइजको एटममा नेगेटिभ चार्ज मजाले डिस्पर्स हुन्छ, त मोर स्टेबल हुन्छ। सानो साइजको एटममा नेगेटिभ चार्ज मजाले डिस्पर्स हुन सक्दैन, चार्ज डेन्सिटी बढी हुन्छ, त्यही भएर लेस स्टेबल हुन्छ। कुरो बुझ्यो यति कुराहरू?
अब एउटा पोइन्ट अर्को पनि के लेख्न सक्छौ भने SN1 steric hindrance बढ्यो भने SN1 बढ्छ कि, स्टेरिक हिन्ड्रेन्स बढ्यो भने SN1 बढ्छ।
अच्छा।
पोलार प्रोटिक सल्भेन्ट युज भएको छ भने SN1 हुन्छ। अनि अर्को कुरा विकर न्युक्लियोफाइलहरू दिएको छ भने SN1 हुन्छ। यति कुरा तिमी हो। SN1 रियाक्सनमा हामीले सबै कुरो गरिसकेका छौँ अहिलेसम्म। यो टु स्टेपमा कम्प्लिट हुन्छ। SN1 reaction हुनको लागि चाहिँ पोलार प्रोटिक सल्भेन्ट चाहियो। जेनरली वाटर चाहिँ हामी as a polar protic solvent use गरिरहेको हुन्छौँ है। विकर न्युक्लियोफाइलले यो रियाक्सन गर्छ र SN1मा यो अर्डर अलिकति लेखिहाल्नु। SN1को मिनिङ वान चाहिँ अर्डर अफ the reaction हो है। SN1मा वानको मिनिङ के हुन्छ त? Order of the reaction. SN1मा वानको मिनिङ के हुन्छ? Order of reaction. जस्तै अर्डर कसरी बुझ्ने? जस्तै SN1को पहिलो स्टेपमा, SN1को फर्स्ट स्टेप नै हाम्रो RDS step हो, रेट डिटरमाइनिङ स्टेप हो है।
स्टेप।
फर्स्ट स्टेप नै रेट डिटरमाइनिङ स्टेप हो र यहाँ अल्काइल हेलाइडबाट फर्स्ट स्टेपमा हामी अल्काइल हेलाइड लिन्छौँ र पोलार प्रोटिक सल्भेन्टको कारणले अल्काइल हेलाइडबाट एक्स माइनस, यहाँबाट एक्स माइनस लिभिङ ग्रुप निस्किन्छ र आर माथि पोजिटिभ, कार्बन माथि पोजिटिभ, कार्बोकेटाइन बन्छ कि बन्दैन?
बन्छ।
सो फर्स्ट स्टेपमा कार्बोकेटाइन बन्छ। यहाँ बल्ल के बन्छ? कार्बोकेटाइन बन्छ। कार्बन माथि पोजिटिभ आएर कार्बोकेटाइन बन्छ। यो कार्बोकेटाइन बन्यो, फर्स्ट स्टेपमा कार्बोकेटाइन बन्छ र न्युक्लियोफाइल त दोस्रो स्टेपमा आउँछ बाबु। त फर्स्ट स्टेप नै कुन स्टेप हो त SN1को लागि? रेट डिटरमाइनिङ स्टेप हो, किनकि यो स्लो स्टेप हुन्छ। ओभरअल रियाक्सनको रेट चाहिँ यही फर्स्ट स्टेपमा डिपेन्ड हुन्छ। न्युक्लियोफाइल त सेकेन्ड स्टेपमा आउने हो। सेकेन्ड स्टेप त हाम्रो RDS होइन, फर्स्ट स्टेप हो RDS। त्यही भएर SN1को रेट जुन हुन्छ, यो फर्मुला भइहाल्यो तिमीलाई याद गर्नलाई। SN1को जुन रेट हुन्छ, rate of SN1 reaction is directly proportional to concentration of alkyl halide. Alkyl हेलाइडको कन्सन्ट्रेसनमा depend हुन्छ, न्युक्लियोफाइलको कन्सन्ट्रेसनमा डिपेन्ड हुँदैन।
हुँदैन।
न्युक्लियोफाइल त सेकेन्ड स्टेपमा आएको हो। यदि न्युक्लियोफाइलै तिमीलाई लेख्न मन छ भने त न्युक्लियोफाइलको कन्सन्ट्रेसन तिमीले जिरो मान्नुपर्छ। यदि न्युक्लियोफाइल तिमीले लियो भने यसको कन्सन्ट्रेसन तिमीले के मान्नुपर्छ? जिरो।
Zero.
र अल्काइल हेलाइडको पावर के हो? One. One plus zero one. त ओभरअल रियाक्सन वान अर्डरको भयो है। सो SN1 रियाक्सनको कसैले अर्डर अथवा मोलिकुल्यारिटी यदि सोधिदियो भने अर्डर अथवा मोलिकुल्यारिटी के हुन्छ त? वान हुन्छ, किनकि अल्काइल हेलाइडको कन्सन्ट्रेसनमा मात्रै रेट डिपेन्ड गर्छ, न्युक्लियोफाइलको कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्दैन। त्यही भएर न्युक्लियोफाइलको पावर मैले के लिएको हो त?
Zero.
Zero लिएको हो। अल्काइल हेलाइडको कन्सन्ट्रेसनमा मात्रै रेट अफ रियाक्सन डिपेन्ड हुन्छ। यति कुरा क्लियर भयो? ल, अब चाहिँ हामी SN2 reaction पढ्न गइरहेछौँ। अब हाम्रो टपिक अफ डिस्कसन के छ त? SN2।
SN2।
अब SN2 कसरी हुन्छ त्यो हेर। SN2 को फुल फर्म लेखौँ। युनि के हो?
Substitution.
Nucleophilic substitution bimolecular होइन, NUCLEO, nucleophilic
Bionucleophilic.
त्यो नि भन्न मिल्छ, बाइमोलिकुलर न्युक्लियोफिलिक सब्स्टिट्युसन नि भन्न मिल्यो, कि त न्युक्लियोफिलिक सब्स्टिट्युसन बाइमोलिकुलर त्यो नि भन्न मिल्यो। त
Substitution bimolecular.
Nucleophilic substitution bimolecular, यो यसको नाम भइहाल्यो। अब बाइमोलिकुलरको मिनिङ दुईटा मोलिक्युल आउँछ त्यहाँ। रेट डिटरमाइनिङ स्टेपमा कतिवटा मोलिक्युल आउँछ?
दुईटा।
दुईटा। त्यो कुरो बुझिहाल्ने। अब हेर, दुईटा मोलिक्युलर आउँछ। अब अर्को कुरो सुन्ने, यो SN2 भन्ने रियाक्सन जुन छ, यो टू भएर कन्फ्युज नहुनु, यो टू त अर्डरलाई रिप्रेजेन्ट गर्छ। यो टू यहीँबाट म लेख्छु, यो टूको मिनिङ के हो त? अर्डर। यो टूको मिनिङ के हो त? अर्डर अफ रियाक्सन, रियाक्सनको अर्डर हो। त्यही भएर बाइमोलिकुलर आयो, ठिक छ। अब यो रियाक्सन कति स्टेपमा हुन्छ, कति स्टेपमा हुन्छ यो रियाक्सन कसैले सोध्यो भने it completes in single steps. It completes in कति स्टेप रे बाबु?
Single step.
Single step. रमाइलो भइरहेछ। It completes in single step, single स्टेपमा कम्प्लिट हुन्छ।
Single step.
सिङ्गल स्टेपमै न्युक्लियोफाइल आउँछ हो, ट्रान्जिसन स्टेट भएर कम्प्लिट हुने हो।
Transition state भन्छ।
It completes in single step through transition state, transition state बनाएर चाहिँ कम्प्लिट हुन्छ through transition state, transition state भन्छ यसमा।
State. State.
अब ट्रान्जिसन स्टेट भनेको के हो? ट्रान्जिसन स्टेट भनेको यस्तो स्टेट हो, यसमा बोन्ड ब्रेकिङ र बोन्ड क्लिभेज एकैचोटि हुन्छ। ट्रान्जिसन स्टेटमा बोन्ड ब्रेकिङ, बीबीको meaning bond breaking and bond formation occurs simultaneously. Bond breaking and bond formation occurs simultaneously.
Simultaneous.
एकैचोटि बोन्ड ब्रेक हुन्छ र त्यही बेला न्यू बोन्ड के हुन्छ? फर्म हुन्छ।
Form हुन्छ।
त्यसलाई भन्ने हामी ट्रान्जिसन स्टेट।
स्टेट।
त SN2 रियाक्सनको इम्पोर्टेन्ट पोइन्ट हो यो। यसमा ट्रान्जिसन स्टेट फर्म हुन्छ है। अब यसमा कार्बोकेटाइन त फर्मै हुँदैन बाबु, कार्बोकेटाइन फर्म हुँदैन, यसमा ट्रान्जिसन स्टेट फर्म हुन्छ।
मात्रै।
किनकि जुन बेला न्युक्लियोफाइल निस्किन्छ त्यही बेला होइन, जुन बेला लिभिङ ग्रुप निस्किन्छ त्यही बेला न्युक्लियोफाइल एट्याक गर्छ यसमा है। दुईटा स्टेप बन्नै दिँदैन यो, it completes in single step, एउटै स्टेपमा कम्प्लिट हुन्छ SN2।
Single step.
Okay, अब यसको अलिकति त्यो लेखिराखौँ। SN2 reaction चाहिँ it is favored SN2 reaction, it is favored by polar aprotic solvent. PAS को मिनिङ के भयो? Polar aprotic solvent.
Operating.
For example acetone, acetone एउटा पोलार अप्रोटिक सल्भेन्ट हो। DMSO, dimethyl सल्फोअक्साइड एउटा पोलार अप्रोटिक सल्भेन्ट हो। यसको मैले नाम लेखिदिएँ, acetone means CH3 C double bond O CH3, यो एसिटोन भइहाल्यो। DMSO means CH3 S double bond O CH3, dimethyl sulfoxide यसको नाम हुन्छ। DMSO को नाम के भयो? हेर, DMSO dimethyl, दुईटा CH3 group छ कि छैन?
छ।
यसको मिनिङ डाइमिथाइल। अनि S double bond O को नाम हो सल्फोअक्साइड, S double bond O को नाम हो सल्फोअक्साइड, डाइमिथाइल सल्फोअक्साइड, सर्टमा मैले लेखेँ DMSO, यो यसको नाम भइदियो है। पोलार अप्रोटिक सल्भेन्ट हो, धेरै इम्पोर्टेन्ट छ। अरू पनि छ तर यो दुईटा अहिले याद गर्ने। एसिटोन भेरी कमनली युज हुन्छ पोलार अप्रोटिक सल्भेन्टको रूपमा। एसिटोन भेरी कमनली युज हुन्छ, एसिटोन भेरी कमनली युज हुन्छ एज अ पोलार अप्रोटिक सल्भेन्टको रूपमा। यहाँसम्म क्लियर भयो? पोलार अप्रोटिक सल्भेन्ट PAS, PAS सँग एसिडिक एच हुँदैन, अलिकति कुरा गरिदिइरहेको छु। पोलार अप्रोटिक सल्भेन्ट कसलाई भन्ने? त्यस्तो खालको सल्भेन्ट हो जोसँग एसिडिक एच हुँदैन। Acidic H means fluorine, oxygen, nitrogen अथवा हेलोजन अथवा ट्रिपल बोन्डेड कार्बनसँग डाइरेक्टली एट्याच भएको हाइड्रोजनलाई एसिडिक एच भन्छौँ। तर तिमी भन्छौ सर एसिटोनमा पनि त कार्बनको एच छ, हो त कार्बनको एच एसिडिक हुँदैन, ट्रिपल बोन्डेड कार्बनको एच एसिडिक हुन्छ तर सिङ्गल बोन्डेड कार्बनको एच एसिडिक हुँदैन। यो दुइटै कार्बनको सिङ्गल बोन्डेड छ, यो कार्बनको एच एसिडिक छैन। त्यही भएर पोलार अप्रोटिक सल्भेन्टको रूपमा यो हामी दुईवटा इक्जाम्पल याद गर्ने, एउटा एसिटोन अर्को DMSO, ठिक छ। अनि पोलार अप्रोटिक सल्भेन्टले हाइड्रोजन बन्डिङ पनि गर्दैन है, र पोलार अप्रोटिक सल्भेन्टले क्याटाइनलाई सल्भेट गर्छ तर एनाइनलाई सल्भेट गर्दैन। अप्रोटिकले चाहिँ क्याटाइनलाई सल्भेट गर्छ, एनाइनलाई सल्भेट गर्दैन। ल अब अझै पोइन्टहरू अब एउटा बनाइहालौँ। अब यसमा चाहिँ यो कुरा अर्को पोइन्ट चाहिँ के लेख, रेट अफ, यो रेट अफ जुन अर्को पोइन्ट लेखौँ, रेट अफ SN2।
हातले टच भएको।
अर्को पोइन्ट लेखौँ यहाँ, rate of SN2, rate of SN2 is inversely proportional to steric hindrance. अघि के थियो? डाइरेक्टली प्रोपोर्सनल थियो नि हैन, अहिले के छ?
हजुर। स्टेरिक।
स्टेरिक हिन्ड्रेन्ससँग इन्भर्सली प्रोपोर्सनल छ। यसको मिनिङ स्टेरिक हिन्ड्रेन्स यदि बढ्यो भने रेट अफ SN2 के हुन्छ अरे बाबु? घट्छ।
घट्छ।
यो अर्को इम्पोर्टेन्ट पोइन्ट भयो हैन। अब यदि अर्डरै लेख्ने हो भने सबभन्दा बढी, अब स्टेरिक हिन्ड्रेन्स कम हुनुपर्छ, सबभन्दा बढी SN2 यसमा हुन्छ, त्यसपछि SN2 1 degree हेलाइडमा हुन्छ, त्यसपछि SN2 होइन SN2 यस 2 डिग्री हेलाइडको पालो आउँछ हैन, र सबभन्दा अन्तिममा कुन हुन्छ? 3 डिग्री। अघि तिमीलाई याद छ यो 3 डिग्री हेलाइड सबभन्दा अगाडिमा थियो हैन, यो सबभन्दा पछाडिमा थियो।
थियो। 1 डिग्री
त्यो 1 डिग्री अल्काइल हेलाइड हो, यो 2 डिग्री alkyl halide हो, यो 3 डिग्री अल्काइल हेलाइड हो।
2 degree
त 3 डिग्री अल्काइल हेलाइडमा हेर त, तिन तिनवटा are group attach छ।
छ।
Are means carbon part. त बल्कियर छ कि छैन? स्टेरिक हिन्ड्रेन्स धेरै छ कि छैन?
छ।
स्टेरिक हिन्ड्रेन्स धेरै छ भने रेट अफ SN2 के हुन्छ? कम।
कम।
त्यही भएर सबभन्दा कम यसको हो, होइन? र त्योभन्दा बढी यसको हुन्छ, किनकि यसमा दुईटा छ। योभन्दा नि बढी यसको हुन्छ, किनकि एउटा छ। यसमा त यो CH3 त सबभन्दा सानो भइहाल्यो। त सबभन्दा बढी प्राइमरी हेलाइड यदि दिएको छ, मिथाइल हेलाइड अथवा प्राइमरी हेलाइड, ध्यान दिएर सुनौँ, मिथाइल हेलाइड अथवा प्राइमरी हेलाइड यदि दिएको छ भने, मिथाइल हेलाइड मिन्स CH3 ग्रुपमा कुनै हेलो पार्ट एट्याच छ, क्लोरिन, ब्रोमिन, मिथाइल हेलाइड अथवा 1 डिग्री हेलाइड छ भने यसमा चाहिँ SN2 नै रियाक्सन हुन्छ। प्रिडोमिनेन्टली यसमा SN2 नै रियाक्सन हुन्छ। यो चाहिँ ढुक्क भएर बस्ने कुरो बुझ्यो बाबु? यसरी गर्ने। त यो अर्डरमा गयो भने, यो अर्डरमा गयो भने, यो अर्डरमा गयो भने, यो अर्डरमा गयो भने SN2को रेट के हुन्छ? घट्छ। यो दिमागमा राख्ने। ठ्याक्कै अपोजिट छ। SN1मा यो 3 डिग्री अल्काइल हेलाइड अगाडि थियो, मिथाइल हेलाइड पछाडि थियो र SN2मा मिथाइल हेलाइड अगाडि छ, 3 डिग्री अल्काइल हेलाइड पछाडि छ। याद हुन्छ यति? ल, अब लिभिङ ग्रुपको कुरो गर्ने हो भने अब अलिकति रियाक्सन अब म लेखिदिइरहेको छु। यो रियाक्सन हुन्छ कसरी? मानौँ मैले मिथाइल हेलाइड लिएँ, प्राइमरी हेलाइड लिएँ, मानौँ यहाँ CH3 हो यो, यहाँ मानौँ कुनै एउटा एक्स छ, ठिक छ। अब न्युक्लियोफाइल आयो, यहाँ चाहिँ स्ट्रङ्गर न्युक्लियोफाइल लिनुपर्छ। न्युक्लियोफाइल आयो। अब हेर, यो कार्बन हेलोजन बोन्ड जुन छ, यो बोन्ड यहाँ हेलोजन मोर इलेक्ट्रोनेगेटिभ, यो चाहिँ के हुन्छ? डेल्टा माइनस, र यो कार्बन के हुन्छ? Delta plus. त कार्बनमा इलेक्ट्रोनको कमी छ बाबु। त न्युक्लियोफाइल आउँछ, न्युक्लियोफाइल आउँछ। अब हेर, लिभिङ ग्रुप अगाडिबाट निस्किन्छ, न्युक्लियोफाइल पछाडिबाट एट्याक गर्छ। किनभने लिभिङ ग्रुपमा हेर, लिभिङ ग्रुप एक्स माइनसको फर्ममा निस्किरहेछ। ध्यान दिएर हेर, लिभिङ ग्रुप डेल्टा एक्स माइनसको फर्ममा निस्किरहेछ। यो त लिभिङ ग्रुप हो नि त। हेलाइड आयन चाहिँ लिभ गर्ने काम गर्छ, मोलिक्युललाई छोडेर जान्छ, यो त लिभिङ ग्रुप हो। हेर, लिभिङ ग्रुपमा नेगेटिभ चार्ज छ र न्युक्लियोफाइलमा पनि नेगेटिभ चार्ज छ कि छैन?
छ।
त नेगेटिभ नेगेटिभ के हुन्छ? रिपल्सन।
रिपल्सन।
त अब हेर त, जुन जुन डिरेक्सनबाट लिभिङ ग्रुप निस्किन्छ, त्यो डिरेक्सनबाट न्युक्लियोफाइल आउन सक्दैन, किनकि रिपल्सन हुन्छ। त्यही भएर न्युक्लियोफाइल कताबाट आउँछ? पछाडिबाट है, ब्याक साइड एट्याक। त न्युक्लियोफाइल पछाडिबाट आउँछ र कार्बनको एन्टी बन्डिङ अर्बाइटलमा इलेक्ट्रोन हाल्न थाल्छ। यो न्युक्लियोफाइल पछाडिबाट आउँछ र कार्बनको एन्टी बन्डिङ अर्बाइटलमा इलेक्ट्रोन हाल्न थाल्छ र अगाडिबाट लिभिङ ग्रुप फेरि निस्किन थाल्छ। यो एकैचोटि हुने हो। न्युक्लियोफाइल पछाडिबाट आएर कार्बनसँग बोन्ड बनाउन थाल्छ र अगाडिबाट यो न्युक्लियोफाइल अगाडिबाट आफ्नो इलेक्ट्रोनिक डेन्सिटी लिएर अगाडिबाट यो बाहिर निस्किँदै जान्छ र न्युक्लियोफाइल पछाडिबाट बोन्ड बनाउँदै जान्छ। त एउटा ट्रान्जिसन स्टेट फर्म हुन्छ यहाँ, ट्रान्जिसन स्टेट फर्म। त्यही त यो कार्बन, यो कार्बन हो। त यो न्युक्लियो लिभिङ ग्रुप यहाँबाट निस्किरहेछ एक्स माइनसको फर्ममा। कुरो बुझ्यौ? डेल्टा माइनस मैले चार्ज लिभिङ डेल माइनसको फर्ममा निस्किरहेछ र पछाडिबाट न्युक्लियोफाइल एनयु माइनसको फर्ममा बोन्ड बनाइरहेछ।
बोन्ड फर्म भइरहेछ।
कुरो बुझ्यौ? कार्बनमाथि डेल्टा प्लस चाहिन्छ। अब हाइड्रोजन तिमी लेख्न सक्छौ। हाइड्रोजन तिमी लेखिदियौ यहाँ। हाइड्रोजन मैले देखाइदिएँ यहाँ। देखाउन मिल्छ यसरी?
मिल्छ।
हो, यो जुन बन्यो, यसकै नाम हो ट्रान्जिसन स्टेट। यो लिभिङ ग्रुपसँगको जुन यो बोन्ड छ, यो बोन्ड के भइरहेछ? ब्रेक भइरहेछ। बिबीको मिनिङ बोन्ड ब्रेक भइरहेछ र न्युक्लियोफाइलसँगको नयाँ बोन्ड के भइरहेछ? फर्म भइरहेछ। त बोन्ड ब्रेक हुने र बोन्ड फर्म हुने काम एकैचोटि भइरहेछ कि छैन बाबु?
छ।
त्यही भएर यो ट्रान्जिसन स्टेट फर्म हुन्छ। यसकै नाम के हो? टिएस, ट्रान्जिसन स्टेट। यहाँ बोन्ड ब्रेकिङ, बोन्ड फर्मेसन काम एकैचोटि हुन्छ। कार्बनमाथि डेल्टा प्लस छ, कार्बनमाथि डेल्टा प्लस साइन हो यहाँ। र जब बोन्ड कम्प्लिटली ब्रेक भइहाल्छ, कार्बनमाथि डेल्टा प्लस साइन छ र फाइनली के हुन्छ? बोन्ड कम्प्लिटली ब्रेक हुन्छ। त बोन्ड कम्प्लिटली ब्रेक भयो भने त यहाँ चाहिँ यसरी भइदिन्छ। यो न्युक्लियोफाइल पछाडिबाट यसरी एट्याक भइदियो। यहाँ इन्भर्जन हुन्छ कन्फिगुरेसनको, यहाँ कन्फिगुरेसनको इन्भर्जन हुन्छ। न्युक्लियोफाइल यसरी पछाडिबाट बोन्ड बनायो र हाइड्रोजन यसरी पछाडितिर सर्दिन्छ, ठिक छ? र लिभिङ ग्रुप बाहिर निस्कियो फाइनली एक्स माइनसको फर्ममा। लिभिङ ग्रुप निस्किन त निस्कियो, न्युक्लियोफाइल पनि एट्याक भयो, तर यो सिङ्गल स्टेपमा भयो रियाक्सन। यो कम्पाउन्ड बन्यो कि बनेन? त यहाँ चाहिँ हेर, यदि कार्बन काइरल कार्बन हो भने, ध्यान दिएर सुन्ने, यो कार्बन यदि काइरल कार्बन छ, यदि यो कार्बन काइरल कार्बन हो भने, अल्काइल हेलाइडको कार्बन यदि काइरल कार्बन हो भने, काइरल हो भने मात्रै, त यो जुन फाइनल प्रोडक्ट बन्यो यसको कन्फिगुरेसन चाहिँ उल्टेर आउँछ, यसको कन्फिगुरेसन चाहिँ उल्टो भइदिन्छ, जसलाई चाहिँ हामी इन्भर्जन भन्छौँ, इन्भर्जन इन कन्फिगुरेसन है। यो जुन प्रोडक्ट बन्छ जेनरली यो इन्भर्जन प्रोडक्ट बन्छ। कुन प्रोडक्ट बन्छ रे? इन्भर्जन प्रोडक्ट नै बन्छ, किनकि ब्याक साइड एट्याक भएर यो प्रोडक्ट बनेको हो। अगाडिबाट लिभिङ ग्रुप निस्किन्छ, पछाडिबाट न्युक्लियोफाइल एट्याक गर्छ र जुन कार्बनमा यो काम भइरहेछ यदि त्यो कार्बन काइरल कार्बन हो भने त्यो बेला चाहिँ प्रोडक्टको कन्फिगुरेसन चाहिँ उल्टो आइदिन्छ। यदि आर हो भने एस आउन सक्छ, एस हो भने आर आउन सक्छ, यसरी बुझ्न सक्छौ। कन्फिगुरेसन पल्टेर आइदिन्छ। त्यही भएर हामी के भन्छौँ, कन्फिगुरेसन उल्टो आयो, इन्भर्टेड कन्फिगुरेसन आयो, त्यसकै नाम हामी भन्छौँ इन्भर्जन आयो। र यसलाई एउटा टर्म दिन्छ वाल्डन इन्भर्जन। यो इन्भर्जनको नाम के हो रे बाबु? Walden inversion. त वाल्डन इन्भर्जन कुनमा फर्म हुन्छ? एमसिक्यू सोध्यो भने के भन्छौ? SN2। Walden inversion कुनमा हुन्छ रे? SN2। यो इन्भर्जनको नाम हो वाल्डन इन्भर्जन। यसलाई चाहिँ हामी अम्ब्रेला टर्न्स इनसाइड आउट पनि भन्छौँ, UMBRALL, umbrella turns. यो इफेक्टलाई चाहिँ वाल्डन इन्भर्जनलाई चाहिँ umbrella turns inside out, umbrella turns inside out in strong wind, in strong wind. एकदमै आँधी तुफान आयो भने, स्ट्रङ विन्ड आयो भने भित्रको अम्ब्रेला आउटसाइड टर्न्स हुन्छ कि हुँदैन? हावा छिरेर भित्रको पार्ट बाहिर फर्किन्छ कि फर्किँदैन? हो, यस्तै टाइपको कुरो यहाँ भइदिन्छ, कार्बनको कन्फिगुरेसन उल्टो भइदिन्छ। तिमी हेर न, इनिसियली मैले यो हाइड्रोजनलाई लेफ्टतिर लिएको छु होइन? यहाँ हेर न, इनिसियली यदि हेर्नै खोज्यो भने यो हाइड्रोजन कार्बनको लेफ्ट साइडमा छ कि छैन? र यो लिभिङ ग्रुप राइट साइडमा छ कि छैन? तर पछाडि प्रोडक्ट बनाउँदाखेरि हेर त, लिभिङ ग्रुपको ठाउँमा न्युक्लियोफाइल आयो, न्युक्लियोफाइल केमा छ? लेफ्टमा, र हाइड्रोजन कहाँ गइदियो? राइटमा। त कन्फिगुरेसन उल्टो भयो कि भएन? अम्ब्रेला टर्न्स इनसाइड आउट त यही भन्छौँ हामी। अब यसमा लिभिङ ग्रुपको बेसिसमा अर्डर लेख्ने हो भने अब यहाँ हेर, यो SN2 किन भयो भने हेर त सुरुमै हेर, पहिलो स्टेपमा हेर, लिभिङ ग्रुप निस्केर जान्छ र न्युक्लियोफाइल एट्याक हुन्छ, दुइटै कुरा आयो कि आएन? ट्रान्जिसन स्टेटमा हेर त लिभिङ ग्रुप निस्केर गइरहेछ, ट्रान्जिसन स्टेटमा हेर त ध्यान दिएर लिभिङ ग्रुप निस्केर गइरहेछ, यहाँ हेर त लिभिङ ग्रुप निस्केर गइरहेछ र न्युक्लियोफाइलले बोन्ड बनाइरहेछ, र दुइटै कुरै सँगै छ कि छैन? हो, त यहाँ चाहिँ यसको रेट जुन छ, यो फर्मुला अब दिमागमा राख्ने, यसको रेट जुन छ यो पोइन्ट दिमागमा राख्ने, यो रेट अफ SN2 जुन हो यो दुइटैको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ, अल्काइल हेलाइडको कन्सन्ट्रेसनमा एज वेल एज न्युक्लियोफाइलको कन्सन्ट्रेसनमा, दुइटैमा डिपेन्ड भयो। बुझ्यो बुझेनौ? यसको नि पावर 1, यसको नि पावर 1, 1 प्लस 1 कति भयो? 2। त्यही भएर SN2 रियाक्सनको अर्डर के हुन्छ? 2। SN2 रियाक्सनको अर्डर चाहिँ के भन्न सक्छौ? 2 भन्न सक्छौ। अब अर्को कुरो याद के गर्नु पर्यो, SN2 reaction चाहिँ कस्तो खालको न्युक्लियोफाइलले दिन्छ? स्ट्रङ न्युक्लियोफाइल, किनकि यसलाई नै एउटै स्टेपमा लिभिङ ग्रुपलाई निकाल्नु छ र आफू एट्याक भएर बोन्ड पनि बनाउनु छ, त स्ट्रङ्गर हुनु पर्यो कि परेन? त स्ट्रङ न्युक्लियोफाइलले चाहिँ SN2 reaction favour गर्छ, दिमागमा राख्ने। स्ट्रङ न्युक्लियोफाइलले चाहिँ कुन रियाक्सन फेभर गर्छ रे? स्ट्रङ न्युक्लियोफाइलले चाहिँ SN2 reaction favour गर्छ। त स्ट्रङ न्युक्लियोफाइल कसलाई भन्ने सर? तिम्रो दिमागमा आउन सक्छ। त एनायोनिक न्युक्लियोफाइल भनेको स्ट्रङ न्युक्लियोफाइल हो बाबु। एनायोनिक न्युक्लियोफाइल नेगेटिभ चार्जवाला न्युक्लियोफाइल, जस्तै NaOH तिमीले लिन्छौ, NaOH जस्तै एक्वस NaOH लियौ त Na plus OH माइनसमा टुक्रियो कि टुक्रिएन? त OH माइनस यहाँ नेगेटिभली चार्ज न्युक्लियोफाइल हो। OH माइनस चाहिँ यहाँ के हो त? नेगेटिभली चार्ज OH माइनस चाहिँ नेगेटिभली चार्ज न्युक्लियोफाइल हो। OH minus is negatively charge nucleophile. Similarly अरू इक्जाम्पल लिन सक्छौ, NaOH भयो, जस्तै NaNH2 लिन सक्छौ, सोडामाइड भन्छौँ हामी यसलाई, NaNH2, Na plus NH2 minus, त NH2 minus पनि यहाँ न्युक्लियोफाइल हो। अरू पनि लिन सक्छौ, जस्तै NaCN लिन सक्छौ, NaCN alcoholic NaCN लिन मिल्छ, अथवा ALC means alcoholic NaCN, त Na plus CN माइनसमा टुक्रियो, त CN minus आयो कि आएन? यो CN minus पनि न्युक्लियोफाइल हो, स्ट्रङ्गर न्युक्लियोफाइल हो, साइनाइड बनाउँछ।
अब आइसोसाइनाइड पनि बन्छ, त्यो कसरी बन्छ? त्यो एजिसिएनको केसमा चाहिँ आइसोसाइनाइड बन्छ, त्यो मैले अस्ति भनिसकेको छु तपाईँलाई। एनएसिएनको केसमा साइनाइड बन्छ। सिएन माइनस पनि यहाँ न्युक्लियोफाइल हो, स्ट्रङ्गर न्युक्लियोफाइल हो, एनायोनिक न्युक्लियोफाइल हो, नेगेटिभ चार्ज भएको न्युक्लियोफाइल हो। NH2- amide ion भन्छौँ, यो पनि एउटा न्युक्लियोफाइल हो, अमाइन बनाउन युज हुन्छ यो। OH- आयन, यो पनि न्युक्लियोफाइल हो, अल्कोहल बनाउन युज हुन्छ। SN2 जहिले पनि स्ट्रङ्गर न्युक्लियोफाइलले फेभर गर्छ, नेगेटिभ चार्जवाला, ठिक छ। अब यसमा यो चाहिँ कुन सल्भेन्टमा? पोलार अप्रोटिक सल्भेन्टमा यो हुन्छ। मैले अघि भनेको छ कि छैन? पोलार, यस, पोलार अप्रोटिक सल्भेन्टमा यो हुन्छ। यति कुरा तपाईँले बुझिहाल्नुभयो। अब लिभिङ ग्रुपको बेसिसमा अर्डर यदि लेख्ने हो भने, order on the basis of leaving group, यो हेरिहाल, order on the basis of leaving group, order on the basis, यहाँ हेर, order on the basis of LG, leaving group, त अर्डर सेम आउँछ। हेर, आरआईमा यो रियाक्सन फास्ट हुन्छ, then RBr, then RCl, then RF। हेर, यो सेम अर्डर आइरहेछ। किन? किनकि SN1मा पनि लिभिङ ग्रुप निस्किरहेको थियो, SN2मा पनि लिभिङ ग्रुप निस्किरहेछ। फरक यति छ, त्यहाँ दुई स्टेपमा निस्किरहेको थियो, यहाँ सिङ्गल स्टेपमा निस्किरहेछ। तर निस्किन निस्किरहेछ कि छैन? छ त हो। त I minus more stable हुन्छ, त्यही भएर आरआईले यो रियाक्सन फास्ट दिन्छ, then RBr, then RCl, then RF। कुरो बुझ्यौ? यो भइहाल्यो। यो अर्डरमा घट्दै जान्छ। यो अर्डरमा गयो भने SN2को रेट के हुन्छ? डिक्रिजेज। बुझ्यौ? तर स्टेप त्यो के भन्छ, स्टेरिक हिन्ड्रेन्सको कुरो गर्ने हो भने यो पनि लेखिदिन्छु, अघि नै लेखिदिइसके। मिथाइल हेलाइडमा बढी हुन्छ, then primary. Methyl halide पछि कसको पालो? Primary, then secondary halide, then tertiary। यो त अघि पनि लेखे होइन अर्डर, फेरि लेखिदिएँ। किन? प्राइमरीमा स्टेरिक हिन्ड्रेन्स कम छ।
कम छ।
त न्युक्लियोफाइल इजिली एप्रोच गर्न सक्छ, किनकि यसमा त न्युक्लियोफाइलले आफै गएर बोन्ड बनाउनु परेको छ नि त बाबु। त न्युक्लियोफाइलको एप्रोच पनि हेर्नु पर्यो कि। अब टर्सरीमा यदि न्युक्लियोफाइल यो कार्बनको वरिपरि आयो भने, टर्सरीमा न्युक्लियोफाइल यो कार्बनको वरिपरि आयो भने त्यो तिन तिनवटा अल्काइल ग्रुपले के गर्छ? त्यो न्युक्लियोफाइललाई छेक्छ। स्टेरिक हिन्ड्रेन्स भयो कि भएन? क्राउडिङ बढ्न बित्तिकै न्युक्लियोफाइलले मजाले एप्रोच गर्न सक्दैन। त्यही भएर 3 डिग्री अल्काइल हेलाइडमा, त्यही भएर 3 डिग्री अल्काइल हेलाइडमा, त्यही भएर 3 डिग्री अल्काइल हेलाइडमा SN2को रेट सबभन्दा कम हुन्छ। यो हो 2 डिग्री अल्काइल हेलाइड, ठिक छ। यो हो 1 डिग्री अल्काइल हेलाइड। र मिथाइल हेलाइड भनेको यसलाई सुपर 1 डिग्री भन्छौँ हामी। मिथाइल हेलाइडको मिनिङ यो सुपर 1 डिग्री हो, सुपर 1 डिग्री। त सबभन्दा फास्ट हुन्छ मिथाइल हेलाइडमा। त यो अर्डरमा यदि तपाईँ जाने हो भने SN2को रेट के हुन्छ अरे बाबु? SN2को रेट के हुन्छ? घट्छ। त ठ्याक्कै अपोजिट छ अघिको, ठ्याक्कै अपोजिट छ। SN2को रेट के भइरहेछ? घटिरहेछ। तर यही अर्डरमा SN1को रेट सोध्यो भने SN1को रेट के हुन्छ? फेरि बढ्छ, ठिक छ। किनकि SN1मा त कार्बोकेटाइन बन्छ, त जति स्टेबल कार्बोकेटाइन हुन्छ त्यति स्टेबल प्रोडक्ट बन्छ। कुरो बुझ्यौ? त्यसमा केही इम्पोर्टेन्ट म न्युक्लियोफाइलहरूको अर्डर यहाँ लेखिदिइरहेको छु। यहाँ कुन कुन न्युक्लियोफाइलले कुन कुन प्रोडक्ट कसले कसले बनाउँछ यहाँ हेर। यहाँ म रिएजेन्ट लेख्दैछु, रिएजेन्ट र कुन न्युक्लियोफाइल आउँछ यहाँबाट, रिएजेन्ट कुन न्युक्लियोफाइल आउँछ र प्रोडक्ट कुन बन्छ त्यो म लेखिदिइरहेको छु, प्रोडक्ट। र सुरुमा मैले लेखेको छु अल्काइल हेलाइड नै लेखेको छु है। रियाक्सन के माथि भइरहेछ? अल्काइल हेलाइड माथि नै रियाक्सन भइरहेछ। रियाक्सन अल्काइल हेलाइड माथि भइरहेछ, आर माथि हामी एट्याक गरिरहेछौँ। हाम्रो रियाक्सन चाहिँ आरएक्समा भइरहेछ। यो अल्काइल हेलाइडमा हामी रियाक्सन गरिरहेछौँ, एक्सलाई हटाएर अर्को न्युक्लियोफाइल आउन खोजिरहेछ, ठिक छ। त कुन रिएजेन्टबाट कुन प्रोडक्ट बन्छ? यदि रिएजेन्ट तिमीले एक्वस NaOH अथवा एक्वस, ध्यान दिएर सुन, KOH, यो रिएजेन्ट हाल्छ, यो रिएजेन्ट हो। यो रिएजेन्ट हेर्न बित्तिकै यो एनायोनिक स्ट्रङ्गर रिएजेन्ट हो र त NaOH means यो Na plus OH माइनसमा टुक्रिन्छ, यो पनि K plus O माइनसमा टुक्रिन्छ। धेरै त एनायनमा टुक्रिरहेछ कि छैन? O minus O minus means anion हो कि होइन बाबु? हेर त, नेगेटिभली चार्ज न्युक्लियोफाइल हो। यो त सबै SN2 मेकानिजमबाट जान्छ। त अल्काइल हेलाइडमा यसले यहाँबाट न्युक्लियोफाइल के आयो? OH माइनस। न्युक्लियोफाइल के आएको यहाँ? OH माइनस। न्युक्लियोफाइल आएको हो OH माइनस, दुइटैबाट सेम आउँछ। अब यसले एट्याक गर्छ त आरमा यहाँ फेरि कुरा, फेरि सेम कुरा, एक्समा डेल्टा नेगेटिभ, आरमा डेल्टा पोजिटिभ।
त अब लिभिङ ग्रुप निस्किन्छ, यसले एट्याक गर्छ, SN2 mechanism हुने हो, किनकि स्ट्रङ्गर न्युक्लियोफाइल हो। त प्रोडक्ट के बन्ने भयो बाबु? यो दुइटैबाट आरमा ओएच एट्याच भएर प्रोडक्ट रक्सी बन्यो कि बनेन?
बन्यो।
र रक्सी बनाइहाल्यो तिमीले, खुसीको कुरा, अल्कोहल बनिहाल्यो। अब कुन मेकानिजमबाट जान्छ? त्यो मैले SN2बाट जान्छ मैले भनिदिइसकेँ। SN2बाट जान्छ भने अल्काइल हेलाइड कस्तो खालको लिनु पर्यो? प्राइमरी। SN2बाट गराउनु छ भने अल्काइल हेलाइड कस्तो खालको लिनु पर्यो? प्राइमरी। यो कुरो तपाईँलाई थाहा छ। अब यो कुरो अब पछि अर्को रिएजेन्ट आउँछ। अर्को रिएजेन्ट याद गर्ने, alcoholic reagent, alcoholic NaCN, alcoholic NaCN अथवा अल्कोहोलिक NaCN। पहिला यसको फर्मुला अल्कोहोलिक NaCN भन कि अल्कोहोलिक KCN भन, एउटै कुरा हो। यो प्लस माइनसमा टुक्रिन्छ, Na plus CN minus, K plus CN minus, ठिक छ। यसको स्ट्रक्चर कसरी हुन्छ? जस्तै सोडियमसँग स्ट्रक्चर हेर्ने हो भने सोडियम साइनाइड भनेको ट्रिपल बोन्ड हुन्छ यहाँ, यो सोडियम Na plus कार्बनमाथि यहाँ Na minus हुन्छ, हुनसँग त नाइट्रोजनसँग लोन पेयर पनि हो, तर कार्बनको माइनसले एट्याक गर्छ। यहाँ कसले एट्याक गर्छ? कार्बनको माइनसले। यो साइनाइड आयन हो, यो CN negative cyanide ion, यो एम्बिडेन्ट न्युक्लियोफाइल हुन्छ। यो दुईटा सेन्टरबाट एट्याक गर्न सक्छ, कार्बनले माइनसबाट पनि एट्याक गर्न सक्छ, नाइट्रोजनको लोन पेयरबाट पनि एट्याक गर्न सक्छ। तर अल्कोहोलिक NaCN अथवा अल्कोहोलिक KCN मा ध्यान दिएर सुन, अल्कोहोलिक NaCN अथवा अल्कोहोलिक KCN मा यो बोन्ड हुन्छ आयोनिक। भेरी इम्पोर्टेन्ट कुरो भन्दैछु। यो बोन्ड के हुन्छ? आयोनिक। यो बोन्ड के हुन्छ? आयोनिक। त्यही भएर यो प्लस माइनसमा टुक्रेको हो, त्यही भएर यहाँ कार्बनको माइनसले एट्याक गर्छ। त यहाँ न्युक्लियोफाइल कुन हो? CN negative. यहाँ न्युक्लियोफाइल कुन हो? CN negative. कार्बनको माइनसले एट्याक गर्छ, यहाँ नाइट्रोजनको लोन पेयरले एट्याक गर्दैन। त RX माथि यो CN नेगेटिभले एट्याक गर्यो भने RCN बन्यो कि बनेन? यसको नाम हो अल्काइल साइनाइड अथवा अल्काइल नाइट्राइल पनि भन्न मिल्छ। अल्काइल साइनाइड भन कि त अल्काइल नाइट्राइल भन, ठिक छ। त्यो न्युक्लियोफाइल हो यहाँ CN minus. अब अझै अगाडि बढौँ त NaCN लिँदाखेरि यो कहानी छ, NaCN लिँदाखेरि यो कहानी छ, NaCN लिँदाखेरि यो कहानी छ, हैन? तर यसमा तिमीले NaCN लिँदाखेरिको यो कहानी छ, तर यसमा यदि तिमीले अल्कोहोलिक AgCN यदि लियो भने, अल्कोहोलिक AgCN लियो भने यहाँ एट्याक चाहिँ तिम्रो नाइट्रोजनको लोन पेयरले गर्छ। यहाँ एट्याक चाहिँ कसले गर्छ? नाइट्रोजनको लोन पेयरले, किन कार्बनमाथि कम्प्लिट नेगेटिभ आउँदै आउँदैन, किनकि एजिसिएनको कहानी अलिक फरक छ। हेर, एजिसिएनको यदि कुरो गर्ने हो भने यसको कहानी अलिकति, एजिसिएनको कुरो गर्ने हो भने यो भयो एजी, यो भयो सिएन। एजिसिएनको केसमा यो बोन्ड हुन्छ कोभ्यालेन्ट, बुझ्यौ? कोभ्यालेन्ट नेचर यसमा बढी हुन्छ, त्यही भएर यो प्लस माइनसमा मजाले टुक्रिँदैन। मजाले टुक्रिँदैन मिन्स कार्बनमाथि कम्प्लिट माइनस आउँदैन, त कार्बनको माइनसले एट्याक गर्न सक्दैन। कसले एट्याक गर्छ योपालि? नाइट्रोजनको लोन पेयरले, लोन पेयरले एट्याक गर्छ। त यो बेला हेर नि त, कार्बनको माइनस मैले देखाएको छैन नि, उस्तै उस्तै कम्पाउन्ड हो NaCN AgCN, तर यहाँ सी माइनसले एट्याक गरिरहेको थियो, यहाँ कसले एट्याक गर्छ? नाइट्रोजनको लोन पेयरले, नाइट्रोजनको लोन पेयरले एट्याक गर्छ। र प्रोडक्ट के बन्छ? आरमाथि यसले एट्याक गर्न बित्तिकै प्रोडक्ट के बन्छ? आरएनसी। प्रोडक्ट के बन्छ? आरएनसी। यसको नाम हो अल्काइल आइसोसाइनाइड, अल्काइल आइसोसाइनाइड यही कम्पाउन्ड हो, यसको नाम हो alkyl isocyanide, alkyl iso CYANID, isocyanide अथवा आइसोनाइट्राइल पनि भन्न मिल्यो यसलाई, दुईटा नाम छ, आइसोसाइनाइड कि त आइसोनाइट्राइल। त एजिसिएनको कुरो बुझिहाल्यो। त्यही त NaCN AgCN र अर्को फेरि यस्तै खालको छ NaNO2 AgNO2, NaNO2 अर्को के अरे AgNO2। यो रिएजेन्ट हेरिहाल्यो, अल्कोहोलिक NaNO2, यसमा पनि त्यस्तै त्यस्तै कहानी छ। अब NaNO2 यसको स्ट्रक्चर हेरिहाल, सोडियम नाइट्राइट हो, यसको स्ट्रक्चर यो हुन्छ, यो नाइट्राइट ग्रुप हो NaNO2। त यो केसमा चाहिँ सोडियम अक्सिजन बोन्ड हुन्छ आयोनिक, आयोनिकको मिनिङ यो प्लसमा टुक्रिन्छ, यो माइनसमा, नाइट्रोजनसँग लोन पेयर छ फेरि नो डाउट, तर माइनस आयो कि आएन? त माइनस त स्ट्रङ्गर न्युक्लियोफाइल हो, त एट्याक कसले गर्छ यहाँ? अक्सिजनको माइनसले एट्याक गर्छ। त यहाँ चाहिँ न्युक्लियोफाइल कुन हो? नाइट्राइट आयन चाहिँ न्युक्लियोफाइल हो, यो ON double bond O, यो नाइट्राइट आयन हो। यहाँ चाहिँ एट्याक कसले गर्छ? ओ माइनसले, ओ माइनसले एट्याक गर्छ, मैले अन्डरलाइन गरिदिएको छु नि, ओ माइनसले एट्याक गर्छ र प्रोडक्ट के बन्छ?
आर माथि एट्याक भयो, ओ माइनसले एट्याक गर्यो, RON double bond O, बुझ्यौ? यसको नाम हो अल्काइल नाइट्राइट। अर्को ठाउँमा मिथाइल छ भने मिथाइल नाइट्राइट, इथाइल छ भने इथाइल नाइट्राइट। त अल्काइल
नाइट्राइट।
अल्काइल नाइट्राइट यसको नाम हो। र न्युक्लियोफाइल हो यो नाइट्राइट आयन, यो आयनको नाम हो नाइट्राइट आयन, ठिक छ? यो साइनाइड आयन हो। यो कुन आयन हो? नाइट्राइट आयन, नाइट्राइट आयन यसको नाम हो, नाइट्राइट आयन हो, ठिक छ? यहाँ NaNO2 मैले दिएँ। NaNO2 नदिएर इक्जामिनरले अल्कोहोलिक KNO2 दिन सक्छ। अल्कोहोलिक KNO2ले पनि सेम यही काम गर्छ, अक्सिजनको माइनसले एट्याक गर्छ, ठिक छ यहाँसम्म कुरा? अब अर्को लेम, अब फेरि त्यही छ, अल्कोहोलिक AgNO2। के आयो? अल्कोहोलिक AgNO2। अब यसमा पनि त्यही हो, यसको स्ट्रक्चर हेरिहाल, एजी छ यहाँ, NO2को स्ट्रक्चर यो हो, ठिक छ? यसको केसमा यो बोन्ड के हुन्छ? कोभ्यालेन्ट। त प्लस माइनसमा टुक्रिन्छ यो?
टुक्रिँदैन।
उस सेम कुरा आइरहेको छ कि प्लस माइनस टुक्रिँदैन। त प्लस माइनसमा टुक्रिँदैन भने त्यहाँ अक्सिजनमाथि माइनस त बन्दैन। बन्दैन भने कसले एट्याक गर्छ? नाइट्रोजनको लोन पेयरले। नाइट्रोजनको लोन पेयरले एट्याक गर्छ। यहाँ चाहिँ नाइट्रोजनको लोन पेयरले एट्याक गर्छ। यसरी म देखाइदिन्छु। यहाँ चाहिँ नाइट्रोजनको लोन पेयरले एट्याक गर्छ। यो नाइट्राइट आयन भयो। एट्याक चाहिँ कसले गर्छ? नाइट्रोजनको लोन पेयर। यो एट्याक गर्छ नि बल्ल यो एजीसँगको बोन्ड ब्रेक हुने हो कि। नाइट्राइट आयनले एट्याक गर्छ अनि प्रोडक्ट के भन्छ? आरमा एनले एट्याक गर्छ। त आरमा एनले एट्याक गर्यो भने यो कम्पाउन्ड बन्छ, यस्तो स्ट्रक्चर बन्छ, याद गर्ने, नाइट्रो अल्केन हो यो। के हो यो?
Nitro alkane.
Nitro alkane भन्छ। याद हुन्छ? यति याद गरिहाल्नु। अब कहिलेकाहीँ अमोनियालाई पनि कहिलेकाहीँ हामी एज अ न्युक्लियोफाइल युज गर्न सक्छौँ। Ammonia can be use as a nucleophile. त अमोनिया NH3 हामी युज गर्न सक्छौँ। अमोनिया एज अ न्युक्लियोफाइल गरेर युज गर्यो भने NH3 नै जान्छ, एज अ न्युक्लियोफाइलको रूपमा एट्याक गर्छ अनि एच प्लस निस्किन्छ, फाइनली RNH2 बन्छ। RNH2को मिनिङ यो अमाइन बन्यो, अमाइन, ठिक छ? अब यो अमाइनले फेरि अल्काइल हेलाइडसँग रियाक्सन गरेर सेकेन्ड डिग्री अमाइन बनाउन सक्छ, थर्ड डिग्री अमाइन बनाउन सक्छ, थर्ड डिग्रीले फेरि रियाक्सन गरेर क्वाटर्नरी अमाइन बनाउन सक्छ। त्यो पढाउँछु म, रियाक्सन, डिटेल रियाक्सन यसको आउँछ। अहिले त म नाम मात्रै लेखिदिइरहेको छु यहाँ, कुरो बुझ्यौ? अनि अर्को न्युक्लियोफाइल कुन आउँछ? सिल्भर सल्ट आउन सक्छ, जस्तै R C double bond O OAg, यो सिल्भरको सल्ट हो। यो प्लस माइनसमा टुक्रिन्छ बाबु। यहाँबाट न्युक्लियोफाइल आयो, यो नेगेटिभवाला RC double bond O O minus, यो न्युक्लियोफाइल हो। कार्बोक्सिलेट आयन भन्छ यसलाई, होइन? कार्बोक्सिलिक एसिडबाट एच प्लस निस्क्यो भने कार्बोक्सिलेट आयन, यो नि न्युक्लियोफाइल हो। अब यसले नि अल्काइल हेलाइडमाथि एट्याक गर्न सक्छ। सिमिलरली अमोनियाले एट्याक गरेर अमाइन बनाइरहेछ। सबै न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। त अमाइन तिमीले प्रोडक्ट बनाइरहेछौ, नाइट्रो अल्केन पनि तिमीले प्रोडक्ट बनाइरहेछौ, डिफ्रेन्ट प्रोडक्ट बनाइरहेछौ तिमीहरू त। अल्काइल नाइट्राइट भन्ने प्रोडक्ट बनाइरहेछौ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट हो। तर आइसोसाइनाइड पनि तिमी बनाइरहेछौ, अल्काइल साइनाइड, यो सबै डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट हो, सब तिमी बनाइरहेछौ र रियाक्सन एउटै टाइपको हो, SN2 मेकानिजमबाट जान्छ यो सबै। यहाँ अल्कोहल पनि तिमी बनाइरहेछौ। त अल्कोहलको च्याप्टरमा पनि यो रियाक्सन आउँछ, ठिक छ? अब यो साइनाइडवाला त म तिमीलाई पढाउँछु, अल्कोहलको च्याप्टरमा पनि आउँछ। अब एउटा अझै प्रोडक्ट लेखिदिउँ। यसले एट्याक गर्यो भने के प्रोडक्ट बन्यो? यसले एट्याक गर्यो भने R C double bond O, पहिला यो मेटौँ, ओ माइनसले एट्याक गर्छ, R O C double bond O R, यो इस्टर बन्यो बाबु। कुन कम्पाउन्ड बन्यो रे यो?
Ester.
Ester. RO C double bond R, यो इस्टर बन्यो। यो सबै यो रिएजेन्ट्सहरू तपाईँले याद गर्नुपर्छ। त्यसरी चाहिँ हाम्रो SN2 reaction पनि कम्प्लिट भयो, SN1, SN2। अब चाहिँ हामी अल्काइल हेलाइडमा मेथड अफ प्रिपरेसन अथवा हेलो अल्केनलाई बनाउने डिफ्रेन्ट मेथड अफ प्रिपरेसनहरूको कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। ओके, धन्यवाद सबैजनालाई। यो भिडियोलाई सेयर गरौँ, सब्सक्राइब गरौँ, साथीभाइमा सबैजनालाई भनौँ ल। र हजुरहरूलाई कुन कुन पोर्सनको भिडियो चाहिन्छ त्यो कुरा पनि मलाई कमेन्ट गरेर भनौँ। ओके, धन्यवाद, शुभ दिन, जय नेपाल।